नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै संवाद अगाडि बढाउनेछौँ। मुलुक अत्यन्तै जटिल मोडमा उभिएको प्रश्न देखिएको छ। भू राजनीति चपेटामा पनि परेको छ र आन्तरिक राजनीतिको चपेटामा पनि नेपाल परेको छ। यसको निकास के हुन सक्छ? राज संस्था चाहिन्छ भन्ने र गणतन्त्र चाहिन्छ भन्ने दुईटा कित्ता काट भइसकेपछि अब त के होस्, राजावादी कि गणतन्त्रवादी भनेर सोध्नुपर्ने बेला भइसकेको छ। यस्तो कित्ताकाट अवस्थामा देश पुग्यो, यसले मुलुकलाई कता लैजाला? राजा ज्ञानेन्द्र यसको जिम्मेवार भनेर दलहरूले निर्मम प्रश्न उठाइराखेका छन्। राजा ज्ञानेन्द्रलाई मतियार साबित बनाउन खोजेका छन्। महानगरपालिकाका मेयर त्यसैमा मिसिएका छन्, मुछिएका छन्। अब आन्दोलन कहाँ जाला, कसरी अगाडि बढ्ला, यो तरिकाले आन्दोलन सफल होला कि नहोला, वास्तवमा समस्या के हो, यो समस्याको समाधानको अचुक उपाय अरू के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा विगत लामो समयदेखि देशकै समस्यालाई मध्यनजर राखेर बोल्दै लेख्दै आउनुभएका र भू राजनीति चपेटाले देशको राजनीति बर्बाद भएको कुरा प्रश्न पार्दै आउनुभएका तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले विगत 3-4 दशकदेखि नै बोल्दै आउनु भएको छ, लेख्दै आउनु भएको छ, यहाँ समस्या छ भनेर त्यो समस्या उजागर गर्दै आउनु भएको छ। देश समस्याको यो भट्टीमा झन्झन खतरनाक तरिकाले पस्दै गएको अनुभूति हुन थालेको छ। एकातर्फ गणतन्त्रवादी र अर्कोतर्फ राजतन्त्रवादी बाहेक यो मुलुकमा अरू कोही नहुने अवस्था भयो, कित्ता काटको अवस्थामा भयो। यो स्थितिले देशको भाग्य भविष्य र जनताको भविष्य के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
भविष्य यस्तो अब दुई पाटाबाट हेर्नुपर्छ। जस्तो दीर्घकालीन कोणबाट हेर्दा जस्तो 2-4 वर्ष पछि के होला भन्ने एउटा कोण भयो, अर्को चाहिँ तत्कालै के होला भन्ने भयो।
दुईटा गुणबाट हेरौँ,
मलाई के लाग्छ भन्छ भने जस्तो 2-3 वर्ष 2-4 वर्ष यो अन्तर्राष्ट्रिय सबै भू राजनीति नेपालको सबै परिस्थिति हेर्दाखेरि देशले निकास पाउँछ र जसले देशलाई गाँज्यो यो आपराधिक तत्त्व सबै नामेटै भएर जान्छ। जुन स्थिति अब हामीले देखिरहेछौँ, जस्तो यो त उनीहरूको सङ्कट हो। यो 15 गते जे देखियो त्यो त यिनीहरूभित्र आएको सङ्कट हो। त्यो यिनीहरू राम्रो ठाउँमा हुन्थे भने त्यो अवस्था त सिर्जना हुने थिएन। र तत्कालका कोणबाट हेर्ने हो भने मैले दुई तिनवटा विशेषता देख्छु। पहिलो तपाईँले भने झैँ देश जस्तो हिजोभन्दा विपरीत तल गाउँसम्म राजा र गणतन्त्रमा कित्ताकाट भयो, यसरी विभाजित भएको थिएन।
कित्ता काट भइसक्यो।
यसलाई मैले यिनीसँगको लडाइँमा एउटा उपलब्धि नै मान्छु, किन मान्छे अलमलमा थियो, अहिले तत्कालको ध्रुवीकरण, अब भोलि ध्रुवीकरण त्योभन्दा अगाडि कसरी बढ्छ, यो पर्याप्त छ कि छैन त्यो छुट्टै कुरा, ध्रुवीकरणमा गयो।
हजुर, अब ध्रुवीकरणमा चाहिँ गयो है तत्काल
र अहिले तत्काललाई चाहिँ राजा र चाहिँ गणतन्त्रवादी भन्ने कित्ता गाउँसम्म गयो एउटा, यो राम्रो पाटो यो हो एउटा। किन त्यो भएपछि अब यिनलाई चुनौती चाहिँ तपाईँको गाउँसम्म चाहिँ तपाईँको पुग्यो होइन। जो निर्विवाद जस्तो भएर यिनी बसेका थिए त्यो स्थिति चाहिँ रहेन एउटा पाटो। दोस्रो यसको पाटो के हो भन्छ भने यिनीहरू आफै एउटा ठुलो जोखिममा फसे होइन। अरूलाई जस्तो 15 गते जे घटना घटाए नि, यिनीहरू माथि आएको जो खतरा हो, जो खतरा आफै यिनले निम्त्याए, त्यसबाट बच्नको निम्ति यिनले दिएको जवाफले चाहिँ 15 गतेको घटना भएको हो, त्यो 3 गुणेको घटना। यिनीहरू अब चाहिँ समाधानहीन चाहिँ एउटा चक्रव्यूहमा यिनी आफै चाहिँ फसे। र यिनको सङ्कट कस्तो छ भन्छ भने एकातिर जनता र यी दलालहरू, भाडाका गिरोहहरू, र अर्कोतिर यिनीहरूभित्रै छ, आफैभित्र मार मार्छ।
आफूमै।
त्यो पनि दुई थरी चित्त कस्तो छ भने एउटा दल र अर्को दल। जस्तो चाहिँ 15 गते पुष्पकमलको भाषण तपाईँले सुन्नुभयो, केपी ओलीले गणतन्त्रवादी आफूलाई पुष्टि गर्नु पर्यो भनेर उनले यो सबै चाहिँ ओलीले गरिरहेछन् भन्ने आशयमा कुरो गरे।
हजुर, ए दुइटै एकअर्कामा सशङ्कित पनि छन् होइन?
ससङ्गीत नभइरह्यो भए त ओलीले पुष्टि गर्नु पर्यो, अब गणतन्त्रवादी हुँ कि होइन भनेर पुष्टि गर्नु पर्यो भने त के भन्छ भने ओली गणतन्त्रवादी होइन भन्ने चाहिँ उनले त्यहाँ भने। अर्को चाहिँ काङ्ग्रेसभित्र त्यही पूर्व राजालाई कारवाही गर्ने अथवा चाहिँ त्यो भिसा रद्द गर्ने, पासपोर्ट रद्द गर्ने, निलम्बन गर्ने के के जो प्रस्ताव थियो त्यसमध्ये त्यसभित्र काङ्ग्रेस दुई फ्याक भयो।
दुई फ्याक भयो, काङ्ग्रेसले त्यो विषयमा निर्णय गर्न सकेन,
अनिर्णित छ, सडकमा पनि आउन सकेका छैन, समर्थनमा पनि बोल्न सकेका छैन।
आउन सकेन। अर्कोतिर मैले के सुनेको थिएँ भन्छ भने जस्तो काङ्ग्रेसहरू गणतान्त्रिक मोर्चामा जस्तो बोलाएको थिए नि यिनीहरूले, काङ्ग्रेस सामेल भएन, त्यहाँ विरोध भयो।
हजुर, भएन।
कारण के? काङ्ग्रेसले पछि के भने भन्छ भने माओवादी र दुर्गा प्रसाई नै मिलेको हाम्रो निष्कर्ष छ होइन। दुर्गा प्रसाईलाई प्रचण्डले जस्तो आफू कमजोर हुँदै गए हातमाथि पार्न दुर्गा प्रसाईले प्रयोग गरेको, त्यस कारणले कतै न कतै घुमाइ फिराइकन ज्ञानेन्द्रसँग पनि प्रचण्डको कनेक्सन छ अप्रत्यक्ष रूपमा, हामी यो जालमा किन फस्ने भनेर नगएको हो भने काङ्ग्रेसले भने, यो काङ्ग्रेसको कुरा।
हजुर,
त्यस कारणले उनीहरू यिनीहरूको गणतान्त्रिक मोर्चामा नआएको। अब यसले के देखाउँछ भन्छ भने यिनी कसैले कसैलाई विश्वास गर्न सकिरहेको छैन एउटा कुरा होइन। र त्यो मलाई स्वाभाविक के लाग्छ भन्छ भने यो भाडाका चाहिँ गिरोहहरूको एउटा नियति के हो भन्छ भने यिनीलाई कुनै कालखण्डमा एक ठाउँमा मिलाइएको पनि हुन्छ र परिस्थिति अर्को दिशातिर डाइभर्ट गर्न मोड्नको निम्ति यिनकै बिचमा हानमार गराएर पनि यिनलाई चाहिँ सिधाइदिन्छ विदेशीले होइन। अब सबै खेल उसको हो। त्यस कारणले अहिले यिनीहरू चाहिँ त्यो विदेशीबाट पनि डराइरहेछन् र आफैलाई प्रयोग गरे शक्तिबाट पनि डराइरहेछन्। त्यो कारणले एक आपसमा यिनको अविश्वास पैदा भएको छ।
अविश्वास पैदाको एउटा अर्को कडी पनि यहाँलाई जोडिहालौँ। जस्तो माधव नेपाल नेतृत्वको समाजवादी पार्टीको पार्टी कार्यालय तोडफोड भयो, आक्रमण भयो। माधव नेपालले हिजो भन्दै थिए यो सरकारी भिजिलान्तेहरूले गर्दाखेरि मेरो पार्टी कार्यालयमा आक्रमण भयो, आक्रमण गर्ने सरकारका भिजिलान्ते हुन् भनेर माधव नेपाल बोल्दै थिए।
होइन त्यो त सुन्नुहोस्, यस्तो छ, मैले भने सङ्कट यिनलाई कस्तो भयो भन्छ भने जस्तो दुई किता विभाजित भयो भने त्यो किताबमा पनि मलाई लाग्छ अब चाहिँ लगभग किता हेर्दाखेरि दुईवटा गाउँसम्म, तर सर्लक्कै यिनको विरुद्धमा जनमत गयो अब। त्यस कारणले यिनले के महसुस गरेका छन्, त्यो फागुन 25 गतेको मास देख्ने बित्तिकै यिनले चाहिँ अब बाँच्ने हो भने केही अपराध गर्नुपर्छ भन्ने निष्कर्षमा यिनी पुग्या हो। जस्तो 15 गतेकै घटना हेर्ने हो भने यो तोडफोड त्यो राजावादी भन्नेहरूले काहीँ पनि गरेका छैन, बिल्कुल झुट कुरा हो। जस्तो अब त भिडियो सबै सार्वजनिक भयो नि, पत्रकार उनले जलाए अथवा गोली गट्ठा सारा गोदाम बनाएर चाहिँ तपाईँको पहिलेदेखि त्यहाँ जम्मा गरेर ब्यारेके बनाएर रहेछ।
ब्यारेकै बनाएको जस्तो देखियो,
गोली शान्त त्यो मञ्च चाहिँ तपाईँको भाषण भीषणको निम्ति मान्छे जम्मा भइरहेको बेला माथिबाट गोली हानेको छ, गोली हानेको देखिरहेछ। कोटेश्वरमा कीर्तिपुरको सुनसान त्यो भिडियो न्युज 24ले जो सार्वजनिक गर्यो, सुनसान सडकमा चाहिँ तपाईँको 15-20 जना मान्छे हिँडिरहेछन् रित्तो सडकमा, पछाडिबाट गोली हानेको छ, पुलिसले गोली हानेको छ। त्यो मात्र होइन, एमाले आफ्ना गुन्डाहरूलाई खुकुरी वितरण गर्न लगाएका चाहिँ भिडियोहरू सार्वजनिक भए, मान्छे मार्ने भनेर। तपाईँको जडीबुटी माधव नेपालको कार्यालय तिनकुने अथवा जहाँ जे भयो भाटभटेनी सबैले पठाएका मान्छे हुन्।
भाटभटेनी भनौँ होइन,
बिल्कुल राजावादी भनी सबै झुट हो होइन, झुट हो। तर यिनको यो आपराधिक चरित्र त भयो नै, यिनलाई त मोटामोटी बुझेकै हो सबै मान्छेले। तर यहाँ चाहिँ एउटा चाहिँ यो 15 गतेपछि एउटा राम्रो बाटो उजागर के भएको मैले देख्छु भन्छ भने यो मिडियाको नाममा जो आपराधिक सञ्जाल थियो नि, यो चाहिँ बडो राम्रोसँग चाहिँ एक्सपोज भइरहेछ। जस्तो यिनी सबै मिडिया जो आफूलाई ठुला मिडिया ठुला मूलधारका भनिएका कथित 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 यिनी जासुस सुराकी र तिनी पार्टीका तपाईँको झोलेहरू अहिले पनि एकोहोरो रूपमा राजावादी राजावादी गरिरहेछन्।
ठुला भनिएका, मूलधार भनिएका, कथित है, फेरि
जबकि त्यो जडीबुटीमा भएको हमला चाहिँ इन्डियनहरूले गरेको हो, हामी प्रश्न रूपमा बुझ्छौँ होइन। नेपालको अर्थतन्त्रमाथि उनले जो हमला गर्दै आए नि,
एउटा मात्रै एउटा नेपालको एउटा इन्स्टिट्युसन थियो कि जडीबुटी, त्यो त राम्रोसँग चलिरहेको थियो,
एउटा मात्र थियो इन्स्टिट्युसन थियो होइन। राजावादीहरूको जो साँच्चै राजाको नाममा आएको थिए त्यो मान्छेसँग जडीबुटीको के सम्बन्ध छ होइन, कल्पनै गर्न नसकिने कुरा। त्यस कारणले 15-25 गतेको फागुन 25 को मास हेरिसकेपछि कहाँ के गर्ने सबै शक्तिहरूले योजना बनाएको थिए, त्यो अनुसार सबै बाहिरबाट भएको हमला हो। अब राजावादीहरूले गरे के हो भन्छ भने उनले गोली चलाइसकेपछि अश्रु ग्यास हानिसकेपछि ढुङ्गा मुढा त गर्छ, बस भएको त्यति हो। ढुङ्गा मुढा गर्यो, त्यो चाहिँ माधव नेपालको अफिसमा जाने पनि त्यो होइन, भाटभटिनी गरेर लुट्ने पनि त्यो होइन। फोटो आएको छ तपाईँको केपी ओलीसँग उभिएर फोटो खिचाएको मान्छे त्यहाँ सुन्तला चोरेर चाहिँ सुन्तला चोरेर गोजीमा हाल्दा चाहिँ तपाईँको फोटो आएको छ।
सुन्तला चोरेछ
त्यो मात्र होइन, त्यो पुलिसको चाहिँ बन्दुक खोसे पनि प्रचार गरे, त्यो मान्छे चाहिँ तपाईँको प्रचण्ड होइन, नारायण काजीसँग फोटो छ, त्यो प्रचण्डको कार्यकर्ता, चितवनको प्रचण्डको चाहिँ निर्वाचन क्षेत्रको कार्यकर्ता।
नारायण काजीसँग। हजुर,
यसले के देखाउँछ, यिनीहरू सबै घुसेर त्यो राजावादीको नाममा चाहिँ एउटा आपराधिक श्रृङ्खला अगाडि बढाउने, राजावादीको नाममा दमनको एउटा बाटो खोल्ने, बस यिनी सबैको रणनीति त्यो हो।
एउटा गजबको कुरा नि, जस्तो जहाँ छोयो जहाँ गयो त्यहाँ आग लागि भ्याट्टै भइहाल्छ भनेपछि राजावादीहरू के पेट्रोल र लाइटर बोकेर कहाँ हुँदा हुन् त? त्यो आगो चाहिँ कसरी लागिरहेछ, जहाँ छोयो त्यहीँ आगो, यो सुनियोजित देखिन्छ नि यहाँनिर, जहाँ छोयो त्यहीँ आगो,
होइन, आगो त यस्तो हो होइन, सुनियोजित हो। जस्तो त्यो मात्रै होइन, जहाँ चाहिँ राजावादी पसेकै छैन आगो त्यहाँ माथिबाट लागेको छ। राजावादीले आगो एउटा त तपाईँले भने जस्तो उनले पेट्रोल बोकेका थिए कि डिजेल बोकेका थिए कि मट्टीतेल बोकेका थिए कि कोही मान्छे त बम बोकेका थिए कि केही पनि थिएन, उनीहरू त निहत्ता थिए एउटा।
बम बारुद बोकेको थियो कि।
दोस्रो कुरो राजावादी तल छ, आगो माथिबाट लागेको छ भनेपछि यिनले त्यो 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 ब्यारेक जस्तो बनाएको थिए माथि, त्यो त पछि फोटोमा सबै आयो नि।
हजुर
अनि त्यो सबै चाहिँ क्यामेरामा रेकर्ड गरेपछि पत्रकारलाई यिनले मारेका छन् त्यहाँ।
त्यही हो खास।
अरे हो, त्यो त आगो लागे पनि त्यो रेकर्ड नष्ट गर्ने खेल हो त्यो। जस्तो क्यामेरामा त रेकर्ड छ नि, त्यसलाई त नष्ट गर्नु पर्यो, त्यसको निम्ति उनले
हजुर त्यो तालचा कहाँबाट कसरी लाग्यो त्यो अचम्मको कुरा के।
होइन। यस्तो छ, अचम्म होइन, यो त यिनीहरूले पुरै प्लानिङ गरेका हुन्छन्, योजना बनाएका हुन्छन् होइन, त्यो त्यसको तयारी हुन्छ, सबै तयारी हुन्छ। त्यस कारणले त्यो मलाई चाहिँ तपाईँको कसरी गरे के गरे पनि अनौठो लाग्दैन। तर यिनको ठुलो तयारी रहेछ र त्यो तयारी जस्तो सत्तामा छन् यिनीहरू, त्यो तयारी किन भयो त भन्छ भने हामी चाहिँ बस्ने अब चाहिँ कुनै पनि आधार छैन भन्ने निष्कर्षको चाहिँ सङ्केत हो त्यो। यिनीहरू चाहिँ तपाईँको स्थिति राम्रो भइरह्यो भए मलाई लाग्छ त्यो कुनै पनि मूर्खले त्यस्तो काम गर्दैन, सत्तामा रहेर कुनै पनि मूर्खले त्यस्तो काम गर्दैन। अब उपाय योभन्दा अर्को केही पनि छैन, यही गर्ने, त्यसकै आधारमा चाहिँ मान्छे पक्र्ने, दमन गर्ने, तर्साउने होइन। अब
त्यो सम्भव छ, त्यसरी रोक्न सम्भव छ अब?
होइन, यस्तो हुन्छ तपाईँको जस्तो कुनै पनि अपराधी पनि मर्ने बेलासम्म त सास नजाँदासम्म त आश त हुन्छ नि त होइन। जस्तो वृद्ध वृद्धा पनि के हुन्छ भने 100 वर्ष जीर्ण रोगी हुन्छ होइन, मान्छेले उठाउनु दिशा पिसाब गर्न उठाउनु पर्छ, सुताउनु पर्छ, त्यस्तो मान्छे पनि मर्नेदेखि डराउँछ नि, त्यो त्यस्तै हो होइन।
भनेपछि यिनीहरूलाई थाहा छ हामी अब अन्तिममा छौँ भने।
यिनी गए भन्छु मैले, 15 गतेपछि जुन घटना घटाए अब यिनी गए, यसले एउटा अब जटिल रूपले किन यिनको अनुहार चाहिँ अब छर्लङ्ग बुझ्यो मान्छेले, त्यस कारणले अब कसरी जाने भने त मान्छेले सोच्न बाध्य भयो नि त।
अब अर्कोतर्फ नि जस्तो सरकारले सुरक्षाको जिम्मेवारी लिनुपर्ने, सरकारले हो भिड अनियन्त्रित भएपछि त्यसलाई नियन्त्रण गर्नुपर्ने, त्यसका विधि विधानहरू पनि होलान्। आन्दोलन यसअघि पनि भएका छन्, 62मा पनि भयो, 46मा पनि भयो, त्यो बाहेक अरू बेला पनि भए। प्रहरी संयमित बन्न नसकेका हो कि आन्दोलनकारी उच्छृङ्खल बन्या हो त त्यहाँ? जस्तो दुर्गा प्रसाईले गाडी जोतेर गए होइन,
होइन होइन, यस्तो हो, नै त्यहाँ त्यत्रो दमन गरिसकेपछि जसले पनि गर्छ होइन, त्यत्रो दमन गरिसकेपछि अश्रु ग्यास चलाएपछि गोली हानिसकेपछि मान्छे मारिसकेपछि अब त्यो गाडी कसरी चलायो, ढुङ्गो हान्यो कि हानेन, यिनी त मतलबका कुरै भएनन् नि। तर थालनी चाहिँ राज्य पक्षले गरे हो, हामीले बुझ्ने यति सुरु राज्यबाट भयो होइन।
सुरु राज्यबाटै भएको छ। एकैपटक गोलीमा गइहाल्नु पर्ने हो कि त्योभन्दा अरू उपाय र विधि पनि थिए?
होइन होइन, गोलीमा नै गोलीमा होइन, अरू केही गर्नुपर्ने केही पनि थिएन। जस्तो मञ्च सजाएको थिए, मञ्चमा मान्छे गइरहेको थिए, बोल्ने तयारी सुरु भएको थियो। त्यसै बेला एउटा गीत पनि बज्न सुरु गरेको थियो, राष्ट्रिय गान सुरु भएको थियो, त्यसपछि उनीहरू बोल्ने कार्यक्रम थिए।
राष्ट्रिय गान बज्दै
अनि चाहिँ तपाईँको त्यो मञ्च त्यसरी चाहिँ बोल्नको निम्ति तयारी गरिरहेछ। अनि त्यसरी दुर्गा प्रसाई पनि त्यही छ होइन, त्यसरी लागेको मान्छे अनि चाहिँ तपाईँको तोडफोड गर्ने योजना बनाउँछ कहिले, कसैले नपत्याउने कुरो। तोडफोड गर्ने मान्छे चाहिँ तपाईँको मञ्चमा चाहिँ गएर बस्छ, भाषण गर्ने चाहिँ तयारीमा मञ्चमा गएर बस्छ। यो सबै चाहिँ राज्य पक्षले गरे हो। घुसपैठ काङ्ग्रेस के अरे चाहिँ एमाले र माओवादीको व्यापक रूपमा घुसपैठ छ होला। अब त्यहाँभित्र चाहिँ आपराधिक प्रवृत्तिका पुलिस पनि हुन्छन्, अरू पनि हुन्छन् होइन। जस्तो एउटा भिडियो मैले हेरेँ, त्यो ट्याक्सी तोडफोड गर्ने मान्छे चाहिँ सिभिल ड्रेसको पुलिस त्यहाँ पक्रेको भिडियो पनि देखाइरहेछन्। सिभिल ड्रेसको पुलिस होइन, सिभिल ड्रेसको हतियारसहित पनि छन् होइन, हतियारसहित गएका छन्।
हतियारसहित पनि छन् मान्छे सिभिलमा।
जस्तो चाहिँ एमाले माओवादीले पठा मान्छेहरूको चाहिँ प्रत्येकको हातमा चाहिँ तपाईँको पिस्तोल छ होइन। तिनै मान्छेहरूले चाहिँ आक्रमण गरेका छन्, लुटपाट गर्ने मान्छे तिनै छन्, आगजनी गर्ने मान्छे तिनै छन्
अब यो सञ्चार माध्यममा पनि अब हामीले अघि त चर्चा गऱ्यौँ, कथित ठुला भनिएका मूलधार भनिएका सञ्चार माध्यम छानी छानी आगजनीमा परेका छन्। त्यो चाहिँ यिनीहरू सञ्चार माध्यमप्रति आक्रोशित छन्, यी सञ्चार माध्यम र यिनीहरूको सम्बन्ध राम्रो छैन भन्ने देखाउनलाई हो कि के का लागि सञ्चार माध्यममाथि आक्रमण
होइन। त्यस्तो एउटा हुनसक्छ। मलाई त यिनको यो 15 गतेको जो राज्य पक्षले जे गर्यो यो हेर्दाखेरि सञ्चार माध्यममाथि हमला पनि त्यो राजा भद्दीपति मासले गरेको मलाई चाहिँ विश्वास लाग्दैन होला। अब नबुझ्ने मान्छेहरू इमोसन उत्तेजना भएपछि त ढुङ्गा थपथाप गरिहाल्छ होइन, तर पहल गर्यो भन्ने हो, सुरुवात कसले गर्यो, मान्छेलाई उत्तेजित बनाउने त्यो बादमा सुरुवात कसले गर्यो भन्ने हो।
सुरुवात कसले गरिदियो भन्ने आफै उनीहरूले आफूले नै गरे है त्यो पनि।
उनले मलाई लाग्छ त्यो मिडियामाथि आक्रमण भयो भनेर त्यो मिडिया जो क्रिमिनल मिडिया छ यसलाई एकजुट बनाएर चाहिँ तपाईँको गलत प्रचार गर्नुको निम्ति उनले गराएको हुनसक्छ होइन।
अनि चाहिँ के गरे भन्छ भने, कुतर्क के गरे भन्छ भने अन्नपूर्ण सबै जलाउने तयारी थियो, तर नजिकै पेट्रोल पम्प भए हुनाले अब यो आगलागी चाहिँ भयङ्कर रूप लिन्छ कि भनेर चाहिँ छोड्या भन्छ। अनि आन्दोलन गर्ने साँच्चै चाहिँ राजावादीले हमला गरे हो भने पेट्रोल पम्प जल्छ कि भनेर चाहिँ हेर्छ। एकदम क्यालकुलेटिभली छ त्यो चिडाउने, आक्रमण गरेर चाहिँ तपाईँको आक्रमण गर्यो भन्ने पार्ने, अब त्यसपछि अरू बहानाबाजी बनाउने, त्यो मिडिया एकजुट बनाउने खेल हो। किन त्यो मिडिया पनि के हो भन्छ भने जहाँ जहाँ हमला गरे तिनी भनेका त्यही प्रचण्ड केपी ओली हुन् होइन, त्यो सबै सार्वजनिक गरे। यिनका सरकार बनाउने मिडिया पनि त्यही हुन्, सरकार चलाउने मिडिया पनि त्यही हुन्।
अनि भाटभटेनी पनि त्यही टार्गेटमा पऱ्यो। जब केपी ओलीलाई जग्गा दान गरेको विवादित पात्र छन् मिनबहादुर गुरुङ, उनकै भाटभटेनीमाथि आक्रमण हुँदाखेरि यहाँ पनि मान्छेले अनेक ढङ्गले व्याख्या गरिरहेछन्।
हो होइन होला चाहिँ त्यहाँ अब जस्तो पछि आक्रोशित एमालेलाई दान दिएको यो सबै सार्वजनिक भएको छ। मैले चाहिँ सर्वसाधारण मान्छे पनि त्यहाँ गएन मैले भन्दिनँ होइन, जस्तो त्यहाँभित्र तर त्यहाँ योजनाबद्ध रूपमा त्यो भाटभटेनी सबै क्यालकुलेसन पहिले गरेका छन्। जस्तो जो मान्छे पक्राउ परेका छन् नि त होइन, तिनी त ओलीसँग फोटो खिचाउने मान्छे छन्, ओलीसँग उभिएर फोटो खिचाउने मान्छे छन्, तिनी चोर्नेहरू होइन।
हजुर
अनि कसले भन्न सक्छ अरू अरू चाहिँ तपाईँको जसलाई जसलाई पक्रिरहेको छ नि तिनी राजावादी हुन् भन्ने यिनी कसैले पुष्टि गर्न सक्दैनन्। चाहे तिनी 6-7 जना पक्रेका महिलाहरू हुन्, यिनले राजावादी भन्ने तिनले पुष्टि गर्न सक्दैनन्। जो स्पेसली त्यो कार्यक्रममा आए भने यिनी प्रमाणित गर्न सक्दैनन्। त्यस कारणले हरेक कोणबाट मान्छे त्यहाँ परिचालित गरिरहेको छ। र अब यसमा चाहिँ प्रतिरोध पछाडि भयो अलिकति, त्यो मान्छे मार्न सुरु गरिसकेपछि प्रतिरोध चाहिँ तपाईँको भयो। यो चिज यिनले दबाउनु पनि सक्ने छैनन्। तर चाहिँ एउटा चाहिँ मैले भने नि एउटा अपराधको जस्तो एउटा चाहिँ मैले बारम्बार उठाएको के हो भन्छ भने मिडिया भन्छ यहाँको मान्छेले, मैले बारम्बार जस्तो अमेरिकाको मिडियाको मैले धेरै भिडियो बनाएँ, कसले चलाउँछ तिनका मालिक को हुन्। त्यसपछि तपाईँको युरोपियन मिडियाहरू त्यति मात्रै होइन, जस्तो अमेरिकामा हेर्छु नि अहिले लडाइँ, कुनै पनि मिडियाले त्यो स्वतन्त्र र आफ्नो विवेकले समाचार दिँदैन। त्यो एक्सपोज हो, अन्तर्राष्ट्रिय जगतमा त एक्सपोजै भयो। यहाँको लाडो मान्छे चाहिँ बुझेको थिएन। अहिले यो घटनापछि चाहिँ छरपष्ट हुँदैछ। सबै तपाईँको अनलाइन हेर्नुहोस्, पत्रिका हेर्नुहोस्, अहिलेसम्म यत्रो प्रमाण बाहिर आउँदाखेरि पनि राजावादी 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 भन्नाले यो क्रिमिनलहरूको चाहिँ सञ्जाल कसरी सङ्गठित गरेर उनले राखेका छन् भन्ने कुरो बुझिन्छ यसबाट होइन। जस्तो अस्ति एक थालकी क्रिमिनलहरू चाहिँ त्यो ज्ञानेन्द्रलाई पूर्व राजालाई बहाना बनाएर मानव अधिकार के अरे चाहिँ नागरिक अगुवाको नाममा वक्तव्य दिएका छन् होइन।
हो।
देश यस्तो हुँदासम्म यिनी बोलेनन्, यिनले देश यस्तो गराए यिनले बोलेनन्। तर चाहिँ अब ज्ञानेन्द्रको पूर्व राजाको कुरो उठ्यो, त्यसपछि उनी जागृत भए, किन त्यो मालिकले चाहिँ हावा भर्छ यिनीहरूलाई, जसले पालेको हुन्छ उसले हावा भर्छ। त्यस कारणले यो सबै अपराधको सञ्जाल मात्रै हो। तपाईँको मिडिया भन्नुहोस् अथवा चाहिँ नागरिक समाज अगुवा भन्नुहोस्, मानवाधिकार भन्नुहोस्, पार्टी भन्नुहोस्, यिनको स्वतन्त्रता भन्नुहोस्, सब चाहिँ तपाईँको बेइमानी, धोखाधडी र एउटा अपराधको धन्दाभन्दा अर्को केही पनि छैन।
अब यही विषयमा
15 गतेले यसलाई उजागर गर्यो। मलाई साह्रै राम्रो चाहिँ पाटो मैले चाहिँ यसलाई मान्छु।
अब यो विषयमा चाहिँ जस्तो यी कथित नागरिक अगुवा भनाउँदाहरूले बोलेको कुरालाई यहाँले जोड्दाखेरि हिजो संसदमा अब काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यत्रो घटना घट्यो, यस्तो मान्छेको तलबितल भयो, जनधनको क्षति भयो, निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्रले एउटा दुःख समेत व्यक्त गर्दैनन्, एउटा संवेदना समेत व्यक्त गर्दैनन्, यस्तो पनि राजा हुन्छ भनेर प्रश्न उठाथे। अब यतातिर चाहिँ प्रश्न उठाउने उनीहरू चाहिँ माहिर छन्। फेरि हेर्नुहोस् त उनको प्रश्न,
होइन, उनीहरू यस्तो छ जस्तो यिनीहरू आफै पनि मलाई त के लाग्छ भन्छ भने यिनी आफै पनि मनुष्यत्वबाट च्युत भइसकेका, यिनी बिकिसकेका मान्छे हुन्। जस्तो जसको नाम तपाईँले लिनुभयो त्यो पात्र नै के अरे चाहिँ मदर टेरेसा फाउन्डेसनले काङ्ग्रेसमा सिफारिस गरिदिएका मान्छे, जागिर चाहिँ मदर टेरेसा फाउन्डेसनबाट आछ।
सिस्टर निर्मला होइन,
अनि यिनी के बोल्छन् त्यो बोल्नुमा कति दम हुन्छ भने मलाई लाग्छ यस्तो तल्लो स्तरको बहसमा गएर हामी केही पनि पाउँदैनौँ होइन। यिनी के हुन्? यिनी बिग्या मान्छे हुन्, हामीले बुझ्ने कुरा।
उनले एउटा फेरिस्त त्यहाँ प्रस्तुत गरे नि, यसकारण राजा बुझ्नुभयो नि, त्यसरी बोलेर हुन्छ र भने
मैले बुझेँ होइन, बोलेको भए विरोध गर्थे, बोलेको भए विरोध गर्थे होइन, त्यो खोजिरहेछन्।
त्यो खोजिरहेछन् होइन।
अथवा होला उनलाई न्यु खोज्ने कुनै चाहिँ इस्यु चाहियो होला, त्यो बोलेपछि चाहिँ झन् उकास्यो भन्ने चाहिँ तपाईँको बहाना बनाउने होला।
बोले पनि सुख छैन, नबोले पनि सुख छैन।
हो, यिनको त्यो बहाना हो। तर यिनको चाहिँ तपाईँको छटपटाहरू भन्छु मैले, यिनको छटपटाहरू यिनी जे गरिरहेको
भने 15 गतेले वास्तवमा भन्ने हो भने यिनीहरूको मुकुन्डो चाहिँ खोल्न सफल भयो होइन, अरू केही आन्दोलन सफल नभए
मुकुन्डो पनि खोल्यो। मलाई मुकुन्डो मात्रै खोलेन, मलाई के लाग्छ भन्छ भने 15 गतेको घटनाले यिनको चिहान खन्ने चाहिँ तपाईँको प्रक्रिया सुरु भयो। यसलाई कुनै पनि हालतमा यिनले नियन्त्रण, जसरी चाहिँ नियन्त्रण गर्छौँ हामी जुन प्रयास गरे नि, त्यो असम्भव छ। यिनले मलाई त लाग्छ यिनले आत्मघाती गोल हाने, 15 गते जे गरे नि यिनले आत्मघाती गोल हाने। अब यिनका कुरा र यिनका तिनी अपराधीहरू झुन्डहरू जो मिडियाको नाममा बस्छन् यिनका कुरा कसले पत्याउने? यत्रो प्रमाण बाहिर आइसकेपछि, भिडियो आइसकेपछि यिनका कुरा कसले पत्याउने? तर उनीहरूको अपराधी सञ्जाल सबैतिर सक्रिय छ। र यो के हो भन्छ भने यो लडाइँ अब कहाँ जान्छ भने जसरी अमेरिकामा युएसएड आज अपराधी संस्था हो भने पुष्टि पनि भयो, त्यसको अन्त्य पनि भयो, यिनी सबै अन्त्यको दिशातिर गए। यिनका मिडिया पनि मलाई लाग्छ अब अन्त्यको दिशातिर गए अब, होइन? किन जो पालिएको हुन्छ उसले चाहिँ निर्णायक बेलामा त भूमिका त खेलाउँछ नि, जसले पाल्छ उसले भूमिका त खेलाउँछ। कोही सोरोसका पैसा खाने छन्, कोही युएसएडका पैसा खाने छन्, कोही एनइडीका पैसा खाने छन्, होइन, कोही चाहिँ अरू एनजिओका खाने छन्, कोही चाहिँ यिनी चाहिँ तपाईँको पार्टीबाट पैसा खाने छन्। यहाँ त पत्रकार त्यो ठुलो मिडिया मूलधारको भन्ने, यहाँ त पत्रकार भन्न लायक एकजना पनि मान्छे छैन। माने एउटा आवरण प्रयोग गरिन्छ, होइन? मैले बुझेको डेमोक्रेसी भने यही हो। यो प्रजातन्त्र भनेको अमेरिकादेखि युरोपसम्म र इन्डियादेखि तपाईँको नेपालसम्म यो प्रजातन्त्र देखिन्छ। बिल्कुल अपराधको धन्दा हो यो। दलीयता र प्रजातन्त्र भने अपराधको यो धन्दा हो। यो चाहिँ भण्डाफोर गरेर यो संसारव्यापी गएको छ नि, अहिले यो दुनियाँको चाहिँ सबभन्दा ठुलो जित यही हो। यिनीहरू अन्तिम अवस्थामा छन् अब।
अब यो हाम्रो हेर्दा सर्लक्क हेर्दा आन्तरिक देशभित्रको चाहिँ द्वन्द्व जस्तो देखिया छ। अघि हामीले भन्यौँ नि कित्ता काट भयो, दुई कित्तामा विभाजित भइसकेपछि 15 गतेको त्यो एउटा दृश्यले यिनीहरूको मुकुन्डो खोल्यो र यो आन्तरिक द्वन्द्व जस्तो देखियो। यो आन्तरिक मात्रै हो कि यहाँ भू राजनीति पनि जोडिएको छ, बाह्य राजनीतिको पनि प्रभाव छ? यो घटना हुनुको पछाडि अरू कारण के हुन सक्छ?
होइन, यस्तो छ, कारण त आन्तरिक त यिनीहरू ध्रुवीकरण भयो, अब कारण त सबै बाहिर छ। मैले बारम्बार उठाएको हुन्छ भने जस्तो कारणलाई दुईवटा कोणबाट मैले एउटा भने नि, जस्तो यिनकै बिचमा पनि अविश्वास छ, होइन?
अविश्वास
उसले मलाई कतिखेर सक्ने हो कि भन्ने त्रासले यिनीहरू गुजिरहेछन्, होइन? काङ्ग्रेस, एमाले एउटै किताबका।
एउटै कित्तामा पनि
अब अर्को चाहिँ तपाईँको के छ भन्छ भने दलभित्रै पनि त्यो समस्या छ। जस्तो एमालेभित्र चाहिँ फलानाले मेरो नेतृत्व हाइज्याक गरिदिने हो कि, ओलीको साथो गइरहेछ, अथवा हिजो मैले प्रयोग गरेर यिनी सडकमा फ्याँकेका मान्छेलाई कसैले प्रयोग गरेर मलाई उडाइदिने हो कि, प्रचण्डको साथो गएको छ, होइन? दार्चुङ्गाको कुरो फेरि चाहिँ तपाईँको बाहिर आउने हो कि, माधव नेपालको साथो गएको छ। अब यो यिनीहरू त्रसित किन देखिन्छन्, जस्तो यति आक्रामक यिनी किन भयो भन्छ भने पहिलो हामीले बुझ्ने कुरा, यिनी सबै भाडामा प्रयोग गरिएका अपराधी, एक नम्बर बुझ्नुपर्ने कुरा, एक नम्बर बुझ्नु पर्यो। भाडामा पनि जस्तो 15 गतेको घटना बिना कारण एउटा चाहिँ प्रदर्शनमा जुन चाहिँ दृश्य यिनले देखाए नि, त्यसको कारण नेपालीले के के बुझेको छैन र के बुझ्नुपर्छ भन्छ भने पार्टी नामका यिनी अपराधी कुनै आदर्शबाट चाहिँ विकास भएका होइनन्। यो यिनको चाहिँ जन्म चाहिँ कुण्डलीलाई राम्रोसँग बुझ्नुपर्छ। यिनी मान्छेको रगतबाट उठेका छन्। काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादी त्यही हो, नेपालीको रगतबाट उठेका छन्। त्यस कारणले यिनको रगतको कणकर्म चाहिँ हत्या नै हिंसा छ। त्यस कारणले यिनीबाट राम्रो चिजको अपेक्षै नगरे हुन्छ, किन त्यसलाई नै उनले चाहिँ बडो ठुलो क्रान्ति र राजनीतिक परिवर्तन भन्छ नेपाली मार्ने कुरालाई, किन उनको उत्थानै त्यहीबाट भएको छ। र उनको स्कुलिङ के हो भन्छ भने शक्ति सञ्चय भनेको मान्छेको रगत चाहिँ तपाईँको पिने कुरा हो, होइन? नेपालीको रगत जति पिन सक्यो शक्ति सञ्चय बढी हुन्छ र त्यसैले नै सत्तामा पुर्याउँछ। उनको त्यो स्कुलिङ हो। त्यो अब त्यो स्कुलिङले 15 गते गरेर आएको हो। उनले बुझाएको छ नि त, अब कसरी सुरक्षित भइन्छ भनेपछि नेपाली मारेर। अरू राम्रो काम गरेर सुरक्षित हौँ भने त छैन उनको। उन त राम्रो काम गर्ने यहाँ ल्याइया त होइनन्। यस्तो हालत छ, केही राम्रो काम गरौँ भन्छौ नि त, त्यो त उनले गर्न पनि पाउँदैनन्, किन भाडामा प्रयोग भएका हुन्, प्रयोग भएको शक्तिले त्यहाँ पुर्याइरहेछ, प्रधानमन्त्री बनाइरहेछ, अनि उनले राम्रो काम कसरी गर्ने? राम्रो काम गरे उसले सिद्ध्याइदिन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको त्यो नियतिलाई हामीले एउटा राम्रोसँग बुझ्नुपर्ने आवश्यकता छ। दोस्रो, यो भूराजनीतिक असर कहाँ परिरहेछ भन्छ भने जस्तो अहिले यो 3 वर्ष यताको विशेष गरिकन मैले यो अन्तर्विरोध र समस्या विस्फोट त चाहिँ पहिलेदेखि विकास भइरहेको थियो। युक्रेन द्वन्द्वपछि यो विश्वको राजनीतिको जो समीकरण थियो नि अकल्पनीय ढङ्गले परिवर्तन भयो। त्यो परिवर्तन मुख्य गरी के भन्छ भने पश्चिमी जगत छिन्न भिन्न भयो, होइन? एकातिर चाहिँ युरोप र अमेरिका अब द्वन्द्वमा गए, खुलेआम द्वन्द्व गए। मलाई लाग्छ चिनसँग भन्दा ठुलो लडाइँ अहिले ट्रम्पको चाहिँ युरोपियनसँग छ, चिनसँग भन्दा ठुलो लडाइँ। एउटा युरोप र अमेरिका लडाइँमा गयो, अर्कोतिर युरोपियनहरू अब लडाइँमा उत्रिन थाले। जस्तो अब त्यहाँ युक्रेन मुद्दालाई लिएर, चिनी मुद्दालाई लिएर, गाजा मुद्दालाई लिएर त्यहाँभित्र छरपष्ट त छ नै। त्यो मात्र होइन, युक्रेन द्वन्द्वलाई लिएर कोही प्रो रसियन छ, कोही प्रो अमेरिकन छ, कोही प्रो you छ, कोही चाहिँ तपाईँको कतैतिर नलाग्ने छ। अहिले भर्खरै के भयो भन्छ भने तपाईँको फ्रान्सको त्यो प्रजातन्त्र, त्यो म्याक्रोन भनी एउटा त्यो डिप स्टेटको चाहिँ तपाईँको सरदार
राष्ट्रपतिमा लड्नै नदिने गरी
लिपेनलाई चाहिँ गिरफ्तार गरिसकेपछि इटाली खुलेर यसरी आक्रमण गरेको छ नि इटालीले, होइन? यो त्यो ब्रसेल्स पनि भनेको छ, युको अड्डालाई पनि भनेको छ। ब्रसेल्स र चाहिँ तपाईँको फ्रान्सको यो चाहिँ उसमाथि हमला, प्रजातन्त्रमाथि हमला भन्ने भन्छ, यो डरलाग्दो हमला हो भन्ने भनेको छ। अब युरोपियन युनियन दुई फ्याक हुने स्थिति आयो हुन्छ र अब त्यही हुँदाखेरि उसले सत्ता टिकाउन यो हरकत गरिरहेछ म्याक्रोनले। त्यो कसरी टेक्ने भनेर 27मा चुनाव छ होइन, उ गरिरहेछ। माने अहिले यहाँ नेपालमा भयो के भन्छ भने हिजो 12 बुँदे समझदारीसम्म नेपालको भूराजनीतिमा युरोपीय र अमेरिकन मात्रै होइन, इन्डो पश्चिमा अथवा चाहिँ इन्डिया र सबै पश्चिमा शक्तिहरू एउटै ब्लकका रूपमा थिए।
एक ठाउँमा थिए।
भूराजनीतिक सन्तुलन चाहिँ म उनी एक ठाउँमा थिए होइन, एउटै थियो।
12 बुँदेमा उनीहरूको स्वार्थ एउटै थियो।
यहाँ कस्तो थियो भन्छ भने नेपालभित्रको चाइना भर्सेस चाहिँ इन्डो पश्चिमा भन्ने थियो। अब त्यसपछि माने इन्डिया पनि लथालिङ्ग भयो, त्यो रसियाको नजिक हो कि अमेरिकाको हो कि युरोपको हो कि अब कसरी पनि बुझ्दैन, आफै पनि बुझ्दैन होइन। अब त्यो कुनै दृष्टिकोण र एउटा ऊ नभए हुनाले यता र उता गरिरहेको छ। अब अन्तिममा कतातिर जोडिने हो उसलाई पनि थाहा छैन। र यो पछिल्लो कालमा त्यो अमेरिकनहरूले जस्तो क्यानाडियनहरूले इन्डियालाई बढी खेदी पनि रहेछन्, विभिन्न घटनामा खेदी पनि रहेछन्, किन उसले चाहिँ उनको रणनीति अनुसार चीन विरुद्ध जान सकेन।
क्यानाडाले त अब पुरानो सम्बन्ध अमेरिकासँग रहेन भनेर भनिदिइसक्यो।
अमेरिकासँग इन्डियासँग पनि त बिग्रियो उसको, इन्डियासँग पनि चक्राचुर भयो।
हजुर,
अब यतातिर चाहिँ युरोपियनहरू, इन्डिया पनि चाहिँ हिजोको जस्तो एक ठाउँमा रहेन यिनीसँग, अमेरिका रहेन, युरोप रहेन, त्यसको असर पर्यो यहाँ।
त्यही पटाक्षेप हो यहाँको।
हो, हिजो एउटा ब्लक हुँदाखेरि यिनी सबै क्रिमिनललाई एक ठाउँमा ल्याए, शक्ति पनि धेरै भयो।
शक्ति पनि धेरै भयो यिनको।
जस्तो काङ्ग्रेस पनि कुनै न कुनै कोही इन्डियन छ, कोही अमेरिकन छ, कोही युरोपियन छ, युरोपभित्रबाट कोही ब्रिटिसको खान्छ, कोही जर्मनको खान्छ, कोही नर्वेको खान्छ, हरेक खालका मान्छे थिए नि हो।
अहिले लथालिङ्गको अवस्थामा पुग्यो भने यिनीहरू जरा जरा मक्क्यो,
यिनी सबैको बिचमा जरा मक्कियो, जरा मक्किए, छुट्टिए होइन, तलैबाट फाट्यो, उनी फाटे।
उनी फाटे
उनी फाटिसकेपछि अब यहाँ चाहिँ जसले जसमाथि लगानी गरिरहेको छ उसले त आफ्नो काम गराउँछ, अनि यिनको स्वार्थ यहाँ चाहिँ तपाईँको बाजाबाज सुरु भयो।
भने यिनीहरूमा चाहिँ मल्टी इन्ट्रेस्ट भयो भने धेरैको आफ्ना आफ्ना इन्ट्रेस्ट भयो।
मल्टी इन्ट्रेस्ट भए शक्तिहरूले चलाएका मान्छेहरू अब उनको निम्ति पनि काम गर्नु पर्यो होइन। अब त्यही भएर चाहिँ तपाईँको हिजो एउटै पार्टी बनेका प्रचण्ड ओली त गणतन्त्रवादी हो कि होइनस् भन्छ एउटाले सोध्छ होइन,
एउटाले पहिल्यै त राजावादी होस्, बैलगाडा चढेर अमेरिका गइँदैन भन्दिस् भन्छ अर्कोले।
राजावादी होस् भन्ने भन्छ। यो चाहिँ उनको कारणले आइरहेछ, मैले बुझेको होइन। अब उनले त जसलाई लगानी गरेका हुन् त्यसलाई त्यही ढङ्गले मुभ गरिरहेछ। अब उनीहरू अब मिल्ने सम्भावना नभएपछि यिनी पनि सम्भावना हुँदैन र उनी जो उँभो नलाग्ने गरी सिद्धिँदैछन् नि, त्यसको प्रश्न सन्देश के हुन्छ भने यिनीहरूको चाहिँ अन्त्य अवश्यम्भावी छ, यसलाई रोक्न सक्ने उनलाई त बचाउने शक्ति अब रहेन भनेपछि यिनलाई कसले बचाइदिने?
हो, उनीहरूको झगडा परेपछि यिनीहरू लथालिङ्ग भए, यिनीहरू चाहिँ अब कहाँ जाम के गरमको अवस्थामा पुगे। तर पछिल्लो समय एउटा नेरेटिभ बनिएको छ नि, जस्तो मोदी चाहिँ अमेरिकाको भ्रमण गरेर आइसकेपछि नेपालले पनि तिमी इन्डियाबाटै हेर, तिम्रै आँखाले म हेर्छु भनेर ट्रम्पले विश्वस्त पारेर आएका छन्। त्यसकारण अब भारतको माइक्रो म्यानेजमेन्ट फेरि पहिला जस्तो थियो त्यस्तै हुन्छ र अब नेपालमा परिवर्तन हुने कुरा चाहिँ सबै भारतले खेल्छ भनेर भन्छन् कि कतिपयले। यो सत्य हो?
होइन होइन, म त्यो विश्वास गर्दिनँ। एउटा चिज के हो भन्छ भने जस्तो मोदीको इन्डियाको कुरा गर्दा होला तपाईँ हामी सानो देश, दक्षिण एसियाका सबै देश साना छन् इन्डिया छोडिकन, यिनको अत्याचार अचाक्ली देख्दै आएको, सबै देशमा देख्दै आएको र आकारमा पनि ठुलो भए हुनाले हामीलाई चाहिँ ठुलो देश पनि छ, हाम्रो निम्ति ठुलो देश पनि हो शक्तिको हिसाबले पनि इन्डिया।
इन्डिया
तर विश्वको भूराजनीतिमा चाहिँ इन्डियाको कुनै पनि भूमिका छैन। इन्डियालाई कसैले अन्तर्राष्ट्रिय खेलाडी मान्दैन होइन। साना साना देशको छ, जस्तो उत्तर कोरियाको किम जोङ उन बोलिए भने होइन तपाईँ अमेरिका हल्लिन्छ, विश्व हल्लिन्छ।
विश्व हल्लिन्छ,
इरानको के अरे चाहिँ तपाईँको खोइने बोल्यो भने विश्व हल्लिन्छ।
विश्व
ऊ अस्ति इरानले भने फरक म तपाईँलाई देखाउँ, त्यो परमाणुसँग सम्बन्धित जो वार्ता अमेरिकाले सिधै चाहिँ छलफल गरौँ भने सिधै गर्दिनँ भन्यो, म गर्दिनँ भन्यो, तैँले के गर्न सक्छस् होइन।
सिधै गर्दिनँ भन्यो
तर मोदीको के भयो अस्ति अमेरिका गएको बेला ट्रम्पले जे जे राख्यो सबै सही गरेर आयो, सबै अमेरिकाको सामानको कर घटाउने, यहाँबाट पठाउने इन्डियन सामानको कर बढाउने, अनि कवाडी भनेर चाहिँ फेल भएका भने जहाजहरू तपाईँको किन्नेदेखि लिएर सबै सही गरेर आयो। अन्तर त्यत्रो छ। र अब त्यो चाहिँ दृष्टिकोण किन घुसपैठ र त्यो एउटा दृष्टिकोणमा पेन्डुलम को कारणले त्यो चाहिँ तपाईँको म रुसी हुँ भने पनि देखाउन खोज्छ, म चिनको रिसले म चाहिँ तपाईँको अमेरिकन हुँ भने पनि देखाउन खोज्छ। इन्डियाको भूमिका काहीँ पनि छैन। इन्डिया कस्तो हो भन्छ भने छैन छैन, हैसियत छैन, उपयोग सबैले गरेका छन्।
भने त्यो हैसियत छैन इन्डियाको,
किन ठुलो आकार कसै कहिले दुश्मनले किन जस्तो आकार त ठुलो छ नि, खेल्ने ठाउँ पर्याप्त छ, ठुलो बजार हो होइन, जिडिपीको हिसाबले ठुलो अर्थतन्त्र हो।
जनसङ्ख्या धेरै छ,
दुश्मनले यसलाई प्रयोग नगरोस् भनेर अलिकति छुट दिएको, कन्सेसन दिएको जस्तो, नजिक राखे जस्तो सबैले गरेका छन्। विश्वास कसैले पनि गर्दैन, न रसियनले गर्छ। रसियनले त कसरी हेर्छ भन्छ भने एउटा डकुमेन्ट्री तपाईँले यो नाट्यमञ्चको एउटा नाटक अब केही समय अगाडि त्यहाँ मञ्चन भयो, त्यहाँ चाहिँ एउटा रसियन एउटा अमेरिकन छ, इन्डियालाई आइमाई बनाएको छ, धोती लागेको, रातो धोती लगाएको आइमाई सिन्दुर हालेर बनाएको छ। अनि चाहिँ अमेरिकन भएको मान्छेले म तँलाई यसो यसो गर्छु मतिर आइज भनेपछि दगुर्दै उसलाई अँगालो हाल्न जान्छ। अनि रसियनले त्योभन्दा बढी प्रलोभन दिन्छ, दगुर्दै रसियनलाई अँगालो हाल्छ। त्यो इन्डियन होइन, त्यो क्यारेक्टर नभए त रसियनहरूले त्यो नाटकै किन बनाउँथे?
त्यो यो हैसियत ठ्याक्कै
रसियनहरूले बनाएर मञ्चन गरे नाटक हो त्यो। इन्डियालाई बुझ्छन् त्यसरी संसारभरिका मान्छेले। त्यस कारणले इन्डियाले नेपालभित्र इन्डियाले मात्रै यहाँ कुनै म्यानेजमेन्ट गरेर केही पनि हुनेवाला छैन। हो, एउटा चिज म मान्छु, जस्तो अहिलेको अमेरिकासँगको लडाइँ, रुस र चिनको लडाइँ जो छ नि, इन्डियाले त गन्दैन, समस्या त केही होइन उनको निम्ति। तर अमेरिकासँग नजिक ननिस्क्यो नजाओस् भनेर केही मुद्दाहरूमा नदेखे जस्तो गर्न सक्छन्, त्यो समस्या आउन सक्छ। केही मुद्दा जसले उनीहरूलाई हानि गर्दैन, जसले उनीहरूलाई अन्यथा त्यस्ता सानातिना केही मुद्दाहरू नदेखे जस्तो गर्न सक्छन्।
अनदेखा गर्न सक्छन्,
अनि कहाँ इन्डियालाई नियन्त्रण गरिदिन्छन्, के हैसियत छ इन्डियाको नियन्त्रण गर्ने, होइन? बरु यसले के हो भन्छ भने एउटा मैले पहिले आफ्नै भिडियोमा पनि भनेको थिएँ, आर्जुलाई अब केही शर्तहरू दिएर पठाएको छन् यिनले। अब बिआरआई खारेजी, अन्तर्राष्ट्रिय मामिलाहरू चाहिँ सुरक्षा कमसेकम इन्डियाको इन्ट्रेस्टमा चलाउने यो चिजहरू या त सहमति गर, होइन भने तिम्रो सरकार चल्दैन। र यति गर्यो भने हामी चाहिँ त्यो राजावादी आन्दोलनको नाममा हाम्रा जति मान्छे पठाएको छौँ उनी मार्फत हामी कन्ट्रोल गरिदिन सक्छौँ भनेर चाहिँ आर्जु मार्फत पठाएका हुन्।
यो व्यवस्थाको पक्षमा रहन्छ। आर्जुले विमानस्थलमा गरेको सङ्केत यही हो, यो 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 भारत चाहिँ यसको पक्षमा छ भनेर एउटा परराष्ट्र मन्त्रीले तल्लो स्तरको तरिकाले प्रस्तुत भएको थियो नि।
हो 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 त्यो पठा हुन्, तर त्यो गर्ने आँट पनि छैन। जस्तो बिआरआई चाहिँ खारेज गरौँ त इन्डियाले भने जस्तो यिनको हविगत के हुन्छ भन्ने कुरा यिनले त्यसपछि देख्छन्। यस्तै यस्तै काम केही दबाब दिने यिनले गर्न नसके, जस्तो यस्तै पेन्टेसन 15 गते भयो नि, त्यस्तै गर्ने, अराजकता फैलाउने, सरकार ढाल्ने, होइन, अर्को चाहिँ गठबन्धन बनाउने र अब तिम्रो सरकार बनाइदिन्छु मलाई यो यो देऊ भनेर फेरि चाहिँ बार्गेनिङ गर्ने। इन्डियाले लुकीछिपी गर्न सक्ने त्यति हो, होइन, कसैलाई ढाल बनाएर चाहिँ प्रयोग गर्न सक्ने
यो रेजिम चेन्ज गर्न चाहिँ सक्छ कि सक्दैन? जस्तो व्यवस्था यो गणतन्त्र फालेर राज संस्था स्थापित गरिदिन चाहिँ
होइन। होइन होइन, इन्डिया यस्तो छ, राज संस्थाको पक्षमा त इन्डिया जाँदै जाँदैन। हेर्नुहोस् यहाँ होइन, भाष्य त यस्तो छ, भाष्य दुई थरी छ।
अहिले त्यस्तो भाष्यहरू बनाइएछ त यहाँ।
एउटा चाहिँ त्यो तिनकै एजेन्टले बना भाष्य हो एउटा, होइन, एउटा बारबुदेवाला जो चाहिँ रको ब्लक छ, र साउथ ब्लक अथवा पश्चिमाहरूको ब्लक, एउटा त्यसले बनाएको भाष्य हो।
यो इन्डिया राज संस्थाको पक्षमा जानै सक्दैन,
किन तिनीसँग चाहिँ आरएसएस मोदीहरूसँगको सम्बन्ध राम्रो छैन, यिनलाई त हुर्काएको त अर्को अर्को शक्तिले हो, एउटा तिनको भाष्य हो। अर्को आरएसएसका एजेन्टहरूको भाष्य हो। किन यहाँ चाहिँ त्यो कथित धर्मलाई आधार बनाएर, हिन्दू भन्ने शब्दलाई आधार बनाइकन यहाँ बीजेपी आरएसएसको चाहिँ पुरै प्रभाव लाद्न एक थरी मान्छेहरू लागेका छन्। आरएसएसका कार्यकर्ता उनका नेपालभरि सङ्गठन बनाएका छन्, एउटा त्यो मान्छे हो। अर्को कस्तो छ भन्छ भने राजनीति बुझ्दै नबुझेको, राजनीति भूराजनीति पनि बुझ्दै नबुझेको एउटा सामान्य मान्छे हुन्छ नि, त्यो मान्छेले यो बाहिर विज्ञापनबाजी हुन्छ नि, त्यो हेरिकन इन्डियाले ल्याइदिन्छ कि भन्ने खालको एउटा झिनो आशा गर्ने एउटा कुरा हो।
तपाईँलाई विश्वास छैन त्यो?
होइन होइन, विश्वास मलाई त कति पनि छैन, मलाई विश्वास 1% छैन, तपाईँ हेरिराख्नुला, 1% छैन। र अहिले पनि म के देख्छु भन्छ भने मैले सुनिरहेको छु यहाँबाट इन्डिया जाने मान्छेहरू अथवा इन्डियाबाट चाहिँ यहाँ इन्डियनहरू आउन जाने गरिरहेछन्, फेरि बीजेपीकै एउटा नेतृत्व तहको एउटा टिम यहाँ आउँदैछ, सबैले यहाँ चाहिँ आफ्ना मान्छेलाई भेटेर भनिरहेका छन् हिन्दू राज्यको कुरा हो र त्योभन्दा माथि नजाऊ।
भनेको हिन्दू गणराज्य,
गणराज्य, हिन्दू राज्य भने अब राजा छैन त्यहाँ, होइन होइन, उनले त्यही भनिरहेछन्।
हिन्दू अधिराज्य होइन।
बीजेपीका मान्छेले अहिले पनि भनिरहेछन्। मैले डबल रोल उनको के देख्छु भन्छ भने, तर त्यो राजा राजा भन्ने मान्छेहरूलाई पनि हात लिने प्रयोग गर्नुको निम्ति उनले चाहिँ आदित्यनाथ चाहिँ प्रयोग गरिरहेछन्। आदित्यनाथले राजा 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 चाहिन्छ भन्ने होइन, पक्षमा होइन, त्यो डबल गेम हो, छोडिदिनुहोस्।
उनी चाहिँ राजाको पक्षमा छन्, उनकै आस
यो भोलि सबैले देख्छ, यो सबैले देख्छ होइन, सबै डबल गेम हो।
होइन।
मलाई त के विश्वास भन्छ भने आदित्यनाथले राजा नभई हुन्न भनी चाहन्थ्यो भने उत्तर प्रदेशले मात्रै चाहिँ राजा ल्याउन सक्थ्यो, उत्तर प्रदेशले मात्रै, किन नेपाल जोडिएको मूल रूपमा त्यहीसँग हो, अरू बाँकी इन्डियाको त भूगोलको के मतलब छ र। तर उनीहरू चाहिँ त्यो राजावादी मास अथवा त्यही पूर्व राजालाई खेलाउनुको निम्ति हामी छौँ, अब राजा चाहिन्छ भनी उनले भने हुन्। अब ऊ इन्डिया आरएसएसको छनौटमा यो मोदी पछिको चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा सिकाइरहेका छन् उनीहरू। आरएसएसले त्यति विश्वास गरेको मान्छे अनि चाहिँ राजा फर्काउँछ भनिसकेपछि अब यिनी सबै खेल हुन्, यिनी सबै
भनेपछि यो आदित्यनाथले जे आदित्यनाथ जसरी यहाँ चित्रित गरिएको छ त्यो गलत हो होइन?
होइन। यस्तो हो क्या, हामीले सुन्नु
जस्तो राजा ज्ञानेन्द्र भुटान जानुभयो, भुटानबाट लखनऊ, लखनऊ के अरे भुटानबाट चाहिँ हाम्रो लखनऊ, लखनऊबाट कहाँ जानु गोरखपुर होइन? यो गइसकेपछि नेपालमा उहाँको वक्तव्य आयो र अहिले माहौल बन्यो, यो सबै आदित्यनाथको आशीर्वाद हो भनेर भन्छन् क्या यहाँनिर।
होइन हो, त्यही प्रचारको निम्ति यो सब गरे हुन्।
ए प्रचार मात्रै हो है,
जस्तो इन्डिया होइन होइन, त्यो सबै आदित्यनाथ फागुन 25 गते त उनको फोटो टाँसे, अस्ति पनि आदित्यनाथ जिन्दाबाद भन्ने नारा लागेको छ तिनकुनेमा, केही मान्छेहरू त्यसरी खटाइएका छन् त्यहाँ। आदित्यनाथ जिन्दाबाद भन्ने अस्ति पनि नारा लागेको छ। त्यस कारणले नेपालीहरूको दिमाग भुट्ने, एकातिर नेपालीहरू राजा राजा भन्ने उल्टिरहेछ होइन। अब आदित्यनाथले ल्याइदिन्छन् भनेपछि त सबै इन्डिया जिन्दाबाद भन्ने ठाउँमा पुग्छन् भोलि, त्यहाँ पुर्याउने त्यो खेलबाट यिनले गरिरहेछन्।
आदित्यनाथले ल्याइदिन्छन् भन्थ्यो भने आश गरेको छ।
र इन्डियाको मिडियाको पनि डबल रोल देखिन्छ। त्यही आरएसएसको मिडिया, जस्तो जी न्युजले मानौ त्यो आदित्यनाथले अब राजा ल्याउनै थाल्यो भनेर पुरै आदित्यनाथको चमत्कार भनेर चाहिँ प्रचार गरेका छ। तर त्यही बीजेपीका मान्छेहरूले किनेको आज तकले यो राजावादी आन्दोलनको विरोध गरिरहेछ, दुईवटा सन्देश दिइरहेछन् उनीहरू होइन। त्यो प्रयोग गर्ने कुरा मात्रै हो, त्यो बिल्कुलै प्रयोग गर्ने।
भनेपछि यसरी बुझ्न सक्छौँ, यहाँको कुरालाई तर्कलाई मैले आधार मानेर मेरो मथिङ्गलले सोचेको कुरा, इन्डियाले एउटै तीरले डबल शिकार गर्दैछ। अघि यहाँले भन्नुभयो कि आर्जु मार्फत चाहिँ परराष्ट्र पनि दियो, डिफेन्स पनि दियो, जलस्रोत पनि दियो, हामी तिमीहरूलाई जोगाइदिन्छौँ भन्ने, अर्को तीरबाट चाहिँ आदित्यनाथ देखाएर चाहिँ हामी राज संस्था स्थापित गरिदिन्छौँ भन्ने उसको मकसद यो दुइटै छैन। पहिलोमा चाहिँ पाएपछि
हामी स्थापित गरिदिन्छौँ भन्ने यहाँको राजावादी मानसिकतालाई प्रयोग गर्ने, दबाबको रूपमा प्रयोग गर्ने, दलहरूसँग बार्गेनिङ गर्ने, बस इन्डियाले अहिले गरिरहेको त्यति हो।
अनि एक तीरले दुई शिकार गर्दैछ।
ऊ त्यही आर्जुलाई पठायो नि त, यो काम गर त्यसपछि तिम्रो सत्ता जोगाइदिन्छौ, होइन भने यो आउँदो बजेटभन्दा अगाडि तिम्रो सरकार जान्छ, उसले त्यही भनेको छ।
ए त्यसो भए यसो भन्न सकिन्छ, आर्जु मार्फत यिनीहरूले जे सन्देश पाएका छन् कि राज संस्था फर्काइदिन्न भारतले भनेर ढुक्क भएर केपी ओली, शेरबहादुर, प्रचण्डहरू चाहिँ राजामाथि यसरी खनिएका हुन्।
यो नयाँ बजेटभन्दा अगाडि तिम्रो सरकार जान्छ। होइन होइन, उनीहरू त ढुक्क छन् नि, उनीहरू त ढुक्क छन् नि बाबा। जस्तो एमाले चाहिँ उनले नबुझ्ने कुरा भयो भने तपाईँ कसो हुन्छ, त्यो माओवादीले 8 वर्ष पाल्ने त्यही आरएसएस बीजेपी हो, सरकार उनकै छ, अनि माओवादीले पक्र्न सक्दैन थियो उनी। त्यो त्यत्रो इन्डियामा नोएडामा अनि चाहिँ तपाईँको दिल्लीमा, अब के अरे चाहिँ तपाईँको छत्तिसगढमा अथवा चाहिँ तपाईँको अमृतसरमा बस्ने मान्छेहरूलाई अनि चाहिँ इन्डियनले पक्र्न सक्दैन होइन। मैले बारम्बार 54 सालमा मलाई लखनऊ भेटघाटमा बोलाएको थिएँ, व्यक्तिगत भेटमा, सरकारी गेस्ट हाउसमा त्यो भेला त मैले मेरै आँखाले देखाएको छु।
त्यसपछि निराश भएर यहाँले छोड्नु
अनि यिनी भूमिगत इन्डियन पुलिसले चाहिँ तपाईँको थाहा पाएन भनिसकेपछि तपाईँको कसरी चाहिँ अब आरएसएसको निम्ति खतरा हुन्छ क्या। उनको चाहिँ दबाब दिने र स्वार्थ पुरा गर्ने खेल मात्रै हो। यो धेरैपटक गरेका छन्, जस्तो युद्धकालमा पनि गरे नि त्यो देखौँ, काङ्ग्रेसबाट टाउको मूल्य तोक्न लगाए होइन। अब माओवादीबाट के गरे, यो देशको एक नम्बर शत्रु दलाल पुँजीवर्गको पार्टी, यसको उन्मूलन नभइकन नेपाल स्वाधीन हुन्न भन्न लगाए, घोषणापत्र जारी गर्न लगाए। अब टाउका मूल्य पनि तोकेका छ, आतङ्कवादी पनि भनेको छ, अनि इन्डियनहरूको चाहिँ पहलमा इन्डियामा यिनी बैठक पनि गरेका छ।
अनि प्रचण्ड भन्दैछन् कि गिरिजाप्रसादले चाहिँ यहाँ हान यहाँ हान भनेर चाहिँ जनयुद्धको अन्तिम अन्तिम वार्ता 12 बजे बेला प्रचण्ड बोल्दैछन् फेरि
होइन, त्यो बिल्कुल सही हो, त्यो बिल्कुल सही हो। अब यो ठाउँमा यो ठाउँ भन्यो होला, तर चाहिँ अझ चाहिँ चर्को रूपमा जाऊ, बिल्कुल सही कुरा हो, स्वयं बोलिरहेछन्।
चर्को प्रचण्ड स्वयंले बोलिरहेछन्। भनेपछि के रहेछ त यो?
अब हो, यही हो, यही खेल अहिले पनि यही हो, अहिले पनि यही हो। बाहिर चाहिँ मान्छेका आँखा छल्नको निम्ति एकदम शत्रुको किताबको रूपमा देखाउने होइन, भित्र सबैलाई कोर्डिनेसन गर्ने, एउटै लगामबाट कोर्डिनेसन गर्ने।
मारामार गरे जस्तो देखाइदिने।
उनले हिजो गरे पनि त्यही हो।
यिनीहरूलाई चाहिँ थाहा छ कि छैन यो हामी एउटै शक्तिबाट परिचालित भएका छौँ, मलाई पनि यसैले चलाएको छ, उसले पनि यसैले चलाएको छ, हामी विवश छौँ भन्ने यिनीहरूलाई थाहा छ कि छैन?
होइन, यिनलाई थाहा छ, को यिन पार्टीहरूलाई थाहा नहुने कुरै भएन।
पार्टीहरूलाई
यिनीहरूमा अहिले आएको समस्या मात्रै के हो भन्छ भने के एउटा हामीले बुझ्ने कुरो, यिनी कसैबाट खतरा हुन्छ भने यिनलाई त्यो महसुस भएको छैन कुनै विदेशीबाट अहिले तत्काललाई कुनै खतरा यिनलाई महसुस, यिनलाई भाग्य हुन्छ भने उनीहरूभित्र आएको स्वार्थको द्वन्द्वले यिनीहरूभित्र द्वन्द्व बढ्यो होइन। अब शङ्का उपशङ्का त्यहाँ मात्रै बढ्या हो। जस्तो इन्डियामा पनि त र चाहिँ आरएसएसको चाहिँ त्यो पकडको लडाइँ त छ नि त पहिलेदेखि होइन।
छ
सत्ता कसको हातमा पकडमा रहने भन्ने त्यो लडाइँ त छ, त्यो लडाइँको छाया त यहाँ त परिरहेको छ, देखा परिरहेको छ।
भने अहिले यति बेला चाहिँ इन्डियाले यहाँ चाहेको के त?
जस्तो
राज संस्था चाहेको छैन भन्नुभयो यहाँले प्रष्टसित।
होइन यिनलाई यो सबै तमासा देखाउने, यो आन्दोलन हामीले गराएको पनि स्थापित पहिले त्यो गर्ने र त्यसको आधारमा बार्गेनिङ गर्ने, हाम्रो यति काम तिमी गर्ने कि नगर्ने। इन्डियनहरू त्यसैमै लागिरहेछन् अहिले, प्रष्टै रूपमा त्यसमा लागिरहेछन्।
जस्तो 46को आन्दोलनताका राजा वीरेन्द्रले पनि भुटान बन्न प्रस्ताव गरे, अर्कोतिर दलहरूलाई उस्काएर चाहिँ नाकाबन्दी गरे र त्यो नाकाबन्दी दलहरूले समर्थन गरे, त्यसकै राजा वीरेन्द्र भुटान बन्न नमान्दा यहाँ कथित प्रजातन्त्र आयो होइन र? त्यति बेला पनि डबल रोल थियो।
हो, डबल रोल हो,
62-63मा पनि राजा ज्ञानेन्द्रलाई बङ्गलादेशमा मनमोहन सिंहले भुटान बन्न प्रस्ताव गरेको र यहाँ दलहरूलाई 12 बुँदे गराएर उच्काइदिएको पनि त्यही बेला हो। त्यो बेला पनि डबल रोल थियो, अहिले पनि डबलै रोल हो।
डबल रोल हो, अहिले पनि डबल रोल हो, अहिले पनि डबल रोल हो।
भने 46मा प्रजातन्त्रमा गयो, 62-63मा गणतन्त्रमा गयो, अब डबल रोल पश्चात चाहिँ हामी जान्छौँ कहाँ त?
खालि जस्तो अब सुन्नुहोस् है, यो डबल रोलभन्दा पहिले जस्तो ज्ञानेन्द्र किन फाल्ने भन्छ भने एउटा पाठबाट सिक्यो उनीहरू। त्यो 46 सालको यिनले हेरे आन्दोलन जो चाहिँ उनले गराए नि, उनको आह्वानमा जो आन्दोलन भयो, वीरेन्द्रले त्यो सबै कुरो बुझेर तपाईँको बहुदल घोषणा गरिदिए होइन।
बरु यिनैसँग मिल्छु भनेर होइन,
उनले रक्तपात गराउन चाहिरहेको थिए होइन, त्यो वीरेन्द्रको परिवार त्यही उही बेला मार्न खोजेको, त्यो सबै कुरो बुझेर उनले बहुदल घोषणा गरिदिएर इन्डियन हावा खाएको हो त्यो बेला। त्यसबाट सबक लिएर यिनले के गरे भन्छ भने ज्ञानेन्द्र राखेनन्, भएको कुरा त्यति हो। अब बेबी किङ भनेर चाहिँ उनको एजेन्डामा आउँछ भने हुन्छ होइन, उनले पठा प्रस्ताव त त्यही नै हो, बेबी किङ अस्वीकार गरे।
जुन कुरा राजाले ठाडै अस्वीकार गरिदियो।
जस्तो बाबुराम मार्फत चाहिँ कमल थापाहरू मार्फत कमल थापा कहाँ पनि पुगे यिनीहरू। बेबी किङ भने त उनको आफ्नो चाहिँ कन्ट्रोलभित्र हुने भएर त्यसमा हुन्छ भने त्यहाँसम्म हेरौँ होइन, हुन्न भने हुन्न, किन 46 सालमा त धोका त खान्छ इन्डियनले। अब उनी चाहिँ तपाईँको फ्याँकिए। तर अब हुने के हो भन्छ भने, अब हुने के हो भन्छ भने जस्तो एउटा त हामीले विशेष हेर्ने के हो भन्छ भने जस्तो संसारमै कुनै एउटा चाहिँ तपाईँको मियो शक्ति केन्द्र छैन।
हो,
पहिलो कुरो त संसारै अराजकतामा छ, पहिले हामीले यो बुझौँ, मियो बिना छ।
ए संसार नै मियो बिना छ।
जस्तो राष्ट्रसङ्घ सिद्धिगयो, जति द्वन्द्वहरू देख्नु भएको छ नि, राष्ट्रसङ्घको भूमिका काहीँ पनि छैन। गाजा हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, अथवा चाहिँ तपाईँको अब यिनी ठुला शक्तिबीचका तनावहरू हेर्नुहोस्, यिनी व्यापार प्रतिबन्ध, व्यापार युद्ध काहीँ, अब यिनी बहुराष्ट्रिय कम्पनी र तपाईँको राष्ट्रसङ्घको भूमिका चाहिँ समाप्त भयो। अब त्यो चिज नेपालमा चाहिँ 58 सालमा बीजारोपण गरे, अझ ज्ञानेन्द्र फालेपछि त्यो चाहिँ मूर्त रूप लियो त्यसले, त्यसको पनि एउटा उत्कर्ष अब आइपुग्यो। यो अराजकता मियो नभएको अथवा एउटा कुनै सेन्टर नभएको, जस्तो मैले 46 सालमा भने नि एउटा सेन्टर थियो र उ गरे, अनि चाहिँ माओवादी युद्धलाई अलिकति बुझौँ, कुराकानी गरौँ, के हो यिनको कुरो भनेर थोरै धीरेन्द्र माथुर पहल गर्ने बित्तिकै मार्देले। उनले त्यही 46 साल सम्झे, फेरि यो खेल्छ र यो माओवादीलाई अगाडि जाने बाटो ब्लक गर्न सक्छ यसले होइन। अब माओवादी त एउटा खेल अन्तर्गत उनले चलाइरहेछ। अब यो सबै चिज हेरिकन यिनले जति गरे पनि मलाई के भन्छ भने अहिले संसारको पहिले प्रवृत्ति यिनी कहाँ जान्छ भन्ने कुरा, एउटा संसारको प्रवृत्ति यो अहिलेसम्म चलिआएको प्रजातन्त्र, अझ म त भन्छु दलीयता, संसारको ट्रेन्ड दलीयता विरुद्ध गयो। अब यो नेपालीहरूले राम्ररी बुझ्नुपर्छ, यहाँ दलहरू फाल्ने मात्रै समस्याको कुरो होइन। यहाँ जस्तो अमेरिकामा बहस आइरहेछ होइन, ट्रम्प तेस्रो कार्यकाल पनि चुनाव लड्ने चाहिँ कुरा बोलिरहेछन्। स्थायी चाहिँ तपाईँको एउटा चाहिँ मियो प्रणालीमा अमेरिका जाँदैछ, उनले पटक पटक भनेका छन्। अमेरिका सेनाले चलाउने चाहिँ दिन पनि आउन सक्छ। किन भन्छ भने उनले के देखे भन्छ भने जहाँ चाहिँ स्थायी शक्ति केन्द्र छ ती देशको विकास भएको छ। जस्तो चिन अगाडि बढ्यो, कमसेकम एउटा व्यक्तिले लिड गरिरहेछ, काम पनि गरिरहेछ होइन। त्यसलाई यिनले जतिसुकै चाहिँ तपाईँको तानाशाही भनुन् फटाहरूले। अब रुस यत्रो युद्धमा चाहिँ त्यसरी फड्को हान्यो होइन, एउटा निर्देशन, एउटा दिशा, एउटा गार्जियनबाट दिशा पाएको छ।
ऊ इरान चाहिँ तपाईँको अमेरिकालाई चुनौती दिने ठाउँमा आइपुग्यो होइन, म तसँग सिधै वार्ता गर्दैन, के गर्न सक्छस् गर भनी नभन्यो। त्यो चाहिँ त्यही एउटा मियो, उसको मियो बलियो छ, उनको मियो बलियो छ। तर जहाँ जहाँ प्रजातन्त्र भने नि यो चाहिँ अस्थायी सेन्टरहरू 4-5 वर्षमा चुन्ने, यिनी सबै ध्वस्तै भए, फेल भयो, फेल भयो।
भने त्यो फेल भयो अब,
त्यस कारणले जब यो फेल भयो, विश्वभरि फेल भयो भनिसकेपछि यिनीहरू अब टिक्ने कसरी? त्यस कारणले यिनको चाहिँ तपाईँको विनाश हुन्छ भन्ने कुरामा कसैले कति पनि शङ्का नगरे हुन्छ, कति पनि। तर यिनको सर्वनाश हुन्छ, यिनको टोटल विसर्जन हुन्छ। मलाई त लाग्छ तपाईँको दलीय तन्त्रकै विसर्जन हुन्छ नेपालमा। अब एउटा त उही पञ्चायत कालमा भन्थ्यो नि, सायद त्यो बुझाइ त्यति गहिरो थिएन होइन, अभाव सिद्ध भयो भने। अब त्यसबेला चाहिँ त्यही काङ्ग्रेसले गए लुटपाट, त्यो दलाली होइन, देशद्रोही कामलाई हेरेर अभाव सिद्ध मात्रै भने। म त भन्छु दलीय प्रणाली भनेको सर्वनाशको चाहिँ तपाईँको बिउ हो संसारकै होइन, त्यसले दुनियाँभरि अहिले देखाइदियो। यसलाई रोक्न यिनले सक्दैनन्। जब यो प्रवृत्तिको रूपमा संसारभरि अगाडि बढिसक्यो, यिनलाई कसले यहाँ यिनलाई चाहिँ कसले बचाउने? तर एउटा चिज हामीले बुझ्नुपर्ने के हो भन्छ भने दुई तिनवटा कुरा। एउटा कुरा यो गम्भीरता, यिनीसँगको लडाइँमा गम्भीरतापूर्वक सोच्ने मान्छेहरूले बुझ्ने कुरा, पहिलो लडाइँ अहिले अस्तित्वको लडाइँ हो, नम्बर 1। यिनीसँगको लडाइँ कति गहिरो छ त्यो बुझेर मात्रै तयारी चाहिँ तपाईँको गर्न सक्छ मान्छेले। यो अस्तित्वको लडाइँ हो। अस्तित्वको भनेको कि त्यो छैन कि यो छैन। अब यो कम्प्रोमाइजको सम्भावना छैन। अमेरिका र बाइडेन र ट्रम्पका बिचमा छैन, अनि हामी र चाहिँ उनले भाडामा ल्याएका अपराधीहरू बिचमा चाहिँ कम्प्रोमाइजको ठाउँ हुन्छ। ऊ त भाडामा ल्याएको चिज हो, त्यो विदेशीले भाडामा प्रयोग गरेको हतियार त उसको हो, हाम्रो के कम्प्रोमाइज हुन्छ त्यहाँ? त्यस कारणले अहिलेको लडाइँ वारपारकी लडाइँ हो, अस्तित्वको लडाइँ, फास्ट टु फिनिस बस।
भने फाइट टु फिनिस।
अब कसैले पनि आन्दोलनको गर्दाखेरि यो चिजमा प्रश्न हुनैपर्छ।
अनि त्यो विकल्प चाहिँ के त त्यहाँ?
हो, फाइट टु फिनिस हो, उसले पनि बुझाएको छ राम्ररी। 15 गते त्यसको नमुना हो, यो सबै नेपालीले बुझोस्। उसले पनि के बुझ्यो भन्छ भने म असफल भएँ, म छैन भने उसले पनि बुझाएको छ। ग्राउन्ड छैन, गयो सबै। अन्तर्राष्ट्रिय टेको पनि सिद्धिँदै गयो, यहाँ पनि ग्राउन्ड सिद्धियो। अब चाहिँ खुट्टा कमाएँ मैले अथवा चाहिँ यो मेरो विरुद्धमा जो छ यो हाबी भयो भने म चाहिँ गएँ, ऊ क्लियर छ। त्यस कारणले ऊ त्यो चाहिँ अपराधी भएर प्रस्तुत भएको 15 गते, ऊ पनि फाइट टु फिनिस भने उसले बुझाएको छ। यो चिज एउटा बुझ्नुपर्ने कुरा। दोस्रो चाहिँ हामीले बुझ्नै पर्ने चिज के हो भन्छ भने अब नेपाल यिनको यो व्यवस्थाले जगैदेखि चाहिँ तपाईँको भत्किया छ सबै, र चौतर्फी भत्किएको छ। यो पोलिटिकल समस्या मात्रै होइन, चौतर्फी भत्क्यो। जस्तो सभ्यता, संस्कृति, नैतिकता, आचार विचार, मान्छेका शिष्टाचार, सद्भाव होइन, संस्कार, के अरे अर्थतन्त्र, सारा चिज भत्क्यो।
संस्कार
त्यसकारणले यो लडाइँ माने यिनी दलको ठाउँमा कुनै अर्को पात्र मात्रै गएर हुन्छ भन्ने खालका एकाध एजेन्डाले मात्रै यो लडाइँ लड्न सकिन्न। अब त हामीले त राष्ट्रको पुनर्निर्माणको मुद्दामा चाहिँ तपाईँको लडाइँ लड्ने हो। अब राष्ट्र निर्माणकै लडाइँ हो यो। त राष्ट्र भने के हो? राष्ट्र भने शासन प्रणाली मात्रै हो, राजनीति मात्रै हो राष्ट्र भने होइन। दोस्रो कुरा, अब त्यो लडाइँबाट जानुपर्छ होइन। समग्र क्षेत्रको भिजन हुनु पर्यो र त्यो स्वदेशी चाहिँ तपाईँको सोच अनुसारको एउटा आइडियोलोजीमा आधारित हुनु पर्यो, विचारमा आधारित हुनु पर्यो। दोस्रो स्पष्ट हुने कुरा। तेस्रो स्पष्ट हुने कुरा, मैले अघि नै तपाईँलाई भने दलहरूलाई, यहाँका कथित दलहरूलाई बुझ्न नेपालीले के बुझोस्, यिनी कुनै राजनीतिक आदर्शबाट स्थापित भएका होइनन्, नेपालीको रगतबाटै यिनी उठाइएका छन्। त्यस कारणले त्यो यिनको क्यारेक्टर, त्यो पोलिटिकल संस्कार जो भन्छन् नि, यिनको कल्चर भनेको रगत हो, मान्छेको रगत पिनु यिनको कल्चर हो भन्ने कुरा बुझेनौँ भने, हल्का फुल्का कुरा गऱ्यौँ भने 15 गते जे भयो त्यस्तै घटनाहरू बढ्छन्। अब घटनाहरू बढ्छन्। यिनी चिज हामीले बुझ्यौँ भनेपछि एउटा हामीले अन्तिममा बुझ्नै पर्ने चिज के हुन्छ भने, मैले पनि सबै चिज जब भत्किसकेको छ भने यसलाई कतै टालटुल गरेर सामान्य ढङ्गले अथवा चाहिँ योभन्दा अगाडि बढी क्षति हुन नदेऊ, केही हुनेवाला छैन।
डेन्टिङ पेन्टिङ गरेर हुनेवाला छैन।
क्षति हुन्छ, क्षति बिल्कुल हुन्छ, क्षति हुन्छ
अब तपाईँले भने जस्तो नि ल ठिक छ, यिनीहरू रहने भएनन्, क्षति पनि हुने भयो। त्यो परिवर्तन भइसकेपछिको नयाँ स्वरूप चाहिँ के हो त?
होइन। नयाँ स्वरूपको विषयमा अहिले भने होइन, मैले भने त्यो एउटा एजेन्डा मात्रै पनि नजाउँ।
राज संस्था हो,
मैले भने नि, जब मैले चाहिँ लडाइँको प्रकृति मैले आफ्नै ढङ्गले बुझेको छु, अब देशले समाधान कस्तो खोजेको छ त्यो म आफ्नै धारणा छ होइन।
स्थायी समाधान चाहियो क्या अब?
स्थायी समाधान होइन, स्थायी समाधान छ, जस्तो हामीसँगै छ अवधारणा, टोटल अवधारणा छ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, विदेश नीति हामीले सबै बनाएको छौँ, दस्तावेज निकालेका छौँ। आम मान्छे
हाम्रै जगमा परिवर्तन सम्भव छ यही माटोमा?
होइन, सम्भव हुने नै परिवर्तन भनेको सम्भव हुने नै आफ्नै जगमा हो। यो बाहिरको होइन होइन जगमा किन भएन भन्छ भने मान्छेले यो जे चिज अब सडेर जान थाल्यो यो के हो भन्ने नै बुझेको थिएन।
अहिलेसम्म भएन नि, अहिलेसम्म त हाम्रो जगमा परिवर्तन भएन नेपालमा।
जस्तो मैले बुझेर मात्रै भएर, मैले बुझेर मात्रै भएन मेरो कुरो कसले सुन्थ्यो? 5 वर्ष अगाडि मेरो कुरो कसले सुन्थ्यो?
अहिले त खोजी खोजी सुन्छन् नि,
होइन, अहिले त सुन्नु पऱ्यो नि त, आज अब त सुन्नुपर्ने स्थिति आयो। त्यस कारणले तपाईँको राम्रो कुरो सुनाउन, जस्तो मैले भने हामीसँग सबै छ, अब त्यो कुरो सुनाउनुको निम्ति के हुनु पर्यो भनेपछि कमसेकम पुरानो यो चाहिँ जो खराब चिज छ सडे गलेको, यसलाई त विस्थापित त गर्नु पर्यो मान्छेको दिमागबाट। अनि त्यो ठाउँ खाली भयो भने अर्को चिज स्थापित गर्ने हो। अब यिनी विस्थापित हुनु सुरु गरे, अब असली लडाइँ के हो त्यो चिज स्थापित हुन्छ अथवा समाधान भनौँ। त मेरो छोटो चाहिँ अब म लामोमा जान्न, यसमा सम्भव पनि हुन्न। मेरो छोटो बुझाइ के हुन्छ भने हामीले जति चिज अवलम्बन गऱ्यौँ राजनीतिका नाममा यो सबै विदेशी हो। पहिलो कुरो यिनी कुनै पनि विचार होइन, नेपाल हेरिकन केही विकासै भएन नि, न विचार न सिद्धान्त न दर्शन न चाहिँ तपाईँको यिनी चाहिँ व्यवस्थाका मोडेल सबै बाहिरबाट आएका हुन्, निर्यात गरिएका हुन् यिनी।
मौलिक होइन,
त्यस कारणले नेपालसँग टक्राए, समस्या त्यहाँबाट आएको र यिनै आयातित चिजले आयातित शक्ति उठायो।
त्यसकारण यस्तो भयो।
जस्तो यिनी चाहिँ भाडाका चाहिँ क्रिमिनलमा परिणत किन भयो त भन्दाखेरि त्यो विचारै आयातित छ, विचार अन्तबाट आएको छ, काम अन्तकै गर्छ यसले पनि। त्यो समस्या हामीले बुझिसकेपछि हामी आफ्नो विचार पाठशालाको मुद्दामा गयौँ। त नेपाललाई हेर्ने र नेपाललाई अघि बढाउने हाम्रो विचार होइन
त्यसो भए तपाईँले यति भनिसकेपछि कुरो गम्भीर आयो। जस्तो अहिलेको लडाइँ हाम्रो आँखाको अगाडि देखिएको चाहिँ राजतन्त्र कि गणतन्त्र भन्नेमा छ नि त आज त, होइन र? अहिलेको तत्कालीन, तपाईँले त दीर्घकालीन र अहिलेको तत्कालीनको कुरा गर्दै आउनुभएको थियो, सुरुवात त्यसरी गरेका थियौँ हामीले। अहिले गणतन्त्र फालेर राज संस्था स्थापना गरेपछि समस्या समाधान हुन्छ?
होइन, यस्तो हो त यो चरणको हो। जस्तो त्यो मैले भनेको पनि के हो भन्छ भने जस्तो आफ्नो स्वदेशी विचार पाठशाला, स्कुल अफ थट र त्यो अन्तर्गतका जस्तो राजनीतिक चाहिँ विचारहरू, आर्थिक विचारहरू, सामाजिक सांस्कृतिक विचारहरू, त्यो अनुरूपका कार्यक्रमहरू आदि इत्यादि अलि लामो लडाइँ, मैले भने नि यो लडाइँ अलि लामो जान्छ, यो जटिल छ, यो जगैबाट जान्छ होइन।
तपाईँले भनेको दीर्घकालीन कुरा हो,
दीर्घकालीन भन्दा अलि धेरै लामो पनि नगाउँ, दीर्घकालीन भनेर मान्छे 20औँ वर्ष पनि बुझ्ला होइन।
5-7 वर्षको कुरा राख्नु, एक दशक, कम्तीमा एक दशक।
हो यो संसार जुन वेमा गइरहेछ नि यो वे त हामीले त बुझेका छौँ, तर त्यहाँसम्म पुग्नुको निम्ति पनि त्यो चरण चरणको चाहिँ लडाइँ त हुन्छ नि त्यो फेरि।
पहिलो भनेको राज संस्था
जस्तो अहिलेको महत्त्वको त्यो हो। जस्तो अहिले चाहिँ त्यो राजसत्ताको मुद्दाको एउटा सकारात्मक पाटो के हो भन्छ भने यति बेला अहिलेकै यति बेलाको अवस्थामा जस्तो यो भाडाको गिरोहहरूका विरुद्धमा गोलबन्द हुने होइन, तपाईँको एजेन्डा के, त्यो एजेन्डा पनि त्यो स्थापित एउटा चाहिँ पावर ग्रुपमा रहेको एजेन्डा के, मान्छे त त्यो न समात्या हो। यिनलाई चुनौती दिने भनेको त राजा हो, मान्छे त्यति बुझेको छ, शक्ति हेरेको छ क्या अहिले। अहिले शक्ति हेर्ने चरण हो होइन, यिनीसँग काउन्टर गर्नुको निम्ति शक्ति हेर्ने चरण हो। त्यो शक्ति भनेको राजा हो, त्यहाँ ध्रुवीकरण भएको छ। यो पहिलो चरणमा ठिक छ, मैले यसलाई नाजायज ठान्दैन, तर मेरो बुझाइ के हो भन्छ भने अब त्यसपछिको चरणमा अब समस्या अर्को चरणमा पनि आउँछ, बाँकी समस्या छन् भन्ने हामीले बुझेनौँ भने यो नराम्रोसँग असफल भएर सिद्धिन्छ। यो एउटा एजेन्डा मात्रै समाधान हुँदै होइन, बिल्कुल गलत भ्रम हो। त्यस कारणले समाधान सुरुवात यो चरणको समाधान हो, यो चरण
सुरुवात यहाँबाट हुन्छ। अब त्यो कसरी त? जस्तो अहिले तपाईँले बाह्य हस्तक्षेपको परिकल्पना पनि गर्नुहुन्न, अब इन्डिया सकारात्मक छैन, अब चीन, रुस, अमेरिका के छन् त्यो ठ्याक्कै हामीले अहिले कुरा गर्न पाएको छैनौँ। म भन्दैछु कि त्यो दमन गरेर यिनीहरूले 15 गते त्यो स्थितिमा पुर्याए। यसको सम्पूर्ण दोष राजा ज्ञानेन्द्र भनेर उनीहरूले राजा ज्ञानेन्द्रको टाउकोमा राखिदिएछन्। अहिले त सुन्छौँ प्रधानमन्त्रीले संसदमा राजा ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ। हिजो हामीसँग जुन सहमति भएको थियो गणतन्त्र आउँदा राजाले दरबार छोड्दा त्यसको उल्लङ्घन गरे राजा ज्ञानेन्द्रले भनेर प्रधानमन्त्री भन्छन्। अब बाबुराम भन्छन् स्पष्टीकरण ल्याएर कारवाही गरौँ भन्छन्, प्रचण्ड पनि त्यही भन्छन्, शेरबहादुर त्यही भन्छन्, राजधानी क्यान्सल गरिदिने, सुरक्षा घटाउने, कारवाही गर्ने, उस्तै परे जेल हाल्नेसम्मका कुरा गर्छन्। अनि कसरी अगाडि बढ्छ त यो? हेर्नु त
हो, त्यही हो। जस्तो मैले यो आन्दोलनमा देखेको समस्या र अन्यल मैले देखिराखेको, मैले भने नि एउटा बुझाइ जस्तो आफ्नो स्कुलिङ हुन्छ क्या, जस्तो मान्छेले कसरी सोच्ने गरेको छ त्यो अनुसार चाहिँ मान्छेको बुझाइ हुन्छ होइन।
के कारणले यस्तो भयो?
जस्तो यही राजावादी भन्नेहरूभित्र त्यो स्कुलिङले उसलाई कहाँ पुर्याएछ भन्छ भने राष्ट्रिय मेलमिलाप भन्छ, कसैले कसैले नवीन सहमति भन्छ होइन, 47 साल भन्छ।
कसैले 47 साल भन्छ, कसैले 19 साल भन्छ,
अब यिनी सबैको कुरो कहाँ देख्छ भन्छ भने काङ्ग्रेस एमाले माओवादीसँग अङ्कमाल गरेर मिली खाने भन्ने छ है, मिली खाने
एक थरीको फेरि यिनलाई फालौँ अनि राजा ल्याएर हामीले खाऊँ भन्ने छ, फेरि दुई थरी छ क्या त्यो।
हो। अब त्यो त्यो पावरको वरिपरि मात्रै छ त्यो होइन, त्यो पावरको वरिपरि छ एउटा। दोस्रो चाहिँ तपाईँको अब त्यो पावर सेयरिङको चाहिँ तपाईँको नाटक गरेर व्यवस्था बचाउने कुरा छ, जसलाई प्रजातन्त्र भन्छन्, यो दलीय तन्त्र, यो जोगाउने होइन। अब यो खेलमा लागेका छन्, तर यिनीहरू सफल कहिले पनि हुँदैनन्। र यो जस्तो राजावादी आन्दोलन पनि मलाई लागेको के भन्छ, मैले भने नि
नेतृत्वको गडबड हो त्यो जुन नेतृत्वले
दृष्टिकोणको गडबडी हो। जस्तो कोही चाहिँ विदेशीले गरिदिन्छ, इन्डियाले गरिदिन्छ भन्ने छ होइन, कोही चाहिँ यिनी दलहरूसँग मेलमिलाप गरेर हुन्छ भन्ने छ होइन।
व्यवस्थापन गर्न सकेन क्या आन्दोलन, आफै भ्रममा छन् होइन।
भ्रम होइन, उनको त्यो चरित्र हो, उनको त्यो म भन्छु अब वर्ग चरित्र, राष्ट्रिय चरित्र जे भन्नुहोस् होइन, त्यो हिजोदेखिको स्कुलिङ उनले गर्दै आएको त्यो हो, जे गर्दै आयो त्योभन्दा बाहिर ऊ बुझ्दैन, बुझ्न पनि चाहन्न। किन त्यो लुटेरा होइन, काङ्ग्रेस एमाले माओवादीसँग मिलेर मन्त्री खाने मान्छे लुटेरा होइन, हिजो तिनीसँग मिलेर लुट्या होइन। अनि त्यो नलुट्ने मान्छेलाई कसरी त्यो मन्त्री हुन दिन्छ कि विदेशीले? उसको व्यवस्था, उसके ल्याएका मान्छेहरूले चाहिँ मियो भएर काम गरिरहेछन्, अनि तिनको चाहिँ सहयात्री भएर यिनलाई मन्त्री खान त्यसै दिन्छ भनेपछि यस्तो भ्रम म पाल्दिनँ, मेरो तर्फबाट मैले यो भ्रम पाल्दिनँ। मैले देखेँ यो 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 हो त्यही यो विषयमा चाहिँ जो इमान्दार छ, इमान्दार भन्छु मैले, यदि पूर्व राजा पनि साँच्चीकै अब जे गतिविधि देखिन्छ त्यो देशकै निम्ति अब गर्नुपर्छ भन्ने हो भने, हो होइन मलाई थाहा छैन, मलाई हुनुपर्छ भन्नेसम्म लाग्छ उनले देश विरुद्ध काम नगरेको हुनाले होइन।
ल्याउने कसरी त राजा पहिलो चरणमा
अब उनी कसरी सोच्छ उनको कुरा हो। मैले देखेको के हो भन्छ भने, यदि मैले भने नि पहिलो कुरो यो अस्तित्वको लडाइँ हो, कसैसँग सम्झौताको कुरो सम्भव छैन, चाहेर पनि सम्भव छैन, चाहे पनि सम्भव छैन। एउटाको यो बुझ्नु पऱ्यो। त्यसो भए वारपारमा जानुपर्छ, एउटा निष्कर्ष त्यही हो, वारपार कि तिनी छैनन् कि हामी छैनौँ, देशको निम्ति है, देशको निम्ति, सत्ताको निम्ति होइन, देशको निम्ति। अब दोस्रो चिज के हो भन्छ भने, यदि वारपार हो भने, त्यो कोसँग वारपार? त्यो व्यक्ति र झुन्डसँग मात्रै त होइन नि त। त उनलाई जसले माथि आसनमा राखेको छ त्यहाँ मूल्य होलान्, सिद्धान्त होलान्, मान्यता होलान्, दृष्टिकोण होलान्, दर्शन होलान्, लडाइँ हाम्रो त्यससँग हो। त्यससँग हो भनेपछि हाम्रो के भन्नेमा जानु पर्यो। त्यस कारण मैले बारम्बार उठेको दृष्टिकोण र संरचना स्पष्ट भएन भने यो लडाइँ हुँदैन,
निष्कर्षमा पुग्दैन
पुग्दैन। एउटा दृष्टिकोण भनेको चाहिँ तपाईँको त्यो बुझाइ हेराइको तरिका भयो, देश कसरी बुझ्ने, देश बुझेपछि बल्ल समाधान बुझिने हो। अब समस्या तपाईँ बुझ्नुहुन्न, समाधान कसरी बुझ्नुहुन्छ होइन? तपाईँले समाधान यिनीसँग राष्ट्रिय मेलमिलाप भनी बुझ्न थाल्नु भने तपाईँ कसरी देश बुझ्नुभयो त? जसले देश यस्तो गरायो यिनैसँग राष्ट्रिय मेलमिलाप भन्यो, तपाईँले के देश बुझ्नुभयो?
भने अर्को समस्या थप्यो।
अर्को समस्या तपाईँ होइन, यिनी जोगिन्छन्, समस्या मात्र होइन। एउटा दृष्टिकोण प्रष्ट हुनु पर्यो, दोस्रो संरचना, त्यो दृष्टिकोणलाई लिड गर्ने त एउटा जत्था चाहियो नि, एउटा संरचना स्ट्रक्चर चाहियो, र तेस्रो चाहिँ टार्गेट क्लियर हुनु पर्यो, लक्ष्य हामी जानु खोजेको कहाँ हो, प्राप्त गर्नु खोजेको के हो। यो तिनवटा चिज भएन भने यो लडाइँ चाहिँ तपाईँको जाँदैन, अगाडि जाँदैन। होला ध्रुवीकरण हुन्छ, मान्छे त बुझ्यो नि त, तपाईँको यिनी भने के रहेछन् भन्ने 15 गते मान्छेले बुझेन, यिनी कसाई रहेछन् भन्ने कुरो 15 गते मान्छेले देखेन।
अनि यो चाहिँ 15 गतेको जिम्मा राजा ज्ञानेन्द्रलाई दिन मिल्छ। जस्तो दुर्गा प्रसाई जनकमान्डर भए, राजा ज्ञानेन्द्र भेटेर आए भनेर बाहिर बोले र त्यो घटना घट्यो, दुर्गा प्रसाई फरार छन्। अब त्यो नेतृत्वको कमजोरी हो कि अब नवराज सुवेदीको कमजोरी हो कि दुर्गा प्रसाईको कमजोरी हो कि राजा ज्ञानेन्द्र त्यहाँ मुछिएका हुन् कि राजा ज्ञानेन्द्रलाई किन दोष लगाइरहेछन्?
होइन नानी, ज्ञानीलाई दोष लाउनु त जस्तो राजा राजा मुद्दा मियोमा छ, उनी डराएको राजै भन्ने शब्दसँग हो। त्यस कारणले त्यहाँ ज्ञानेन्द्र नगए पनि, उनले आयोजना नगरे पनि उनले भन्ने के होइन, मैले केही दोष देख्दैन।
दोषी हो उहाँ।
जस्तो चाहिँ उनका विरुद्धको लडाइँमा कसैप्रति सहानुभूति राख्ने सबैलाई त्यो अधिकार छ।
तर राज्यले त पक्राउ गर्ने सम्मका, राजधानी खारेज गर्ने सम्मका त्यो के हुन्छ त्यो यदि त्यो एक्सनमा गयो भने
होइन, त्यो कुन होइन, असम्भव, मैले त्यो सम्भावना देख्दिनँ।
किन बरबराइरहेछन्?
होइन, बरबराउँछन् त उनको त्यो छटपटी हो, त्यो उन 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 हो, त्यही हो, उनको छटपटी त्यही हो।
भाइमारा भनेको छ, मूर्ति चोर भनेको छ, सुन तस्कर भनेको छ
तर चाहिँ यतातिरको समस्या मैले के देखेको छु भन्छ भने, मैले त धेरै पटक उठाएँ, जस्तो उनीहरूले तपाईँले भने जस्तो भाइमारा, मूर्तिचोर आदि इत्यादि जे विषय छन् नि, यहाँ चाहिँ उत्रिने मौका कहाँबाट पाए त्यो त बुझ्नु पऱ्यो नि त। कहाँ पायो भन्छ भने यो पावरको लडाइँको दिशातिर गयो, उनले त्यसरी चाहिँ परिभाषित गर्न खोजिरहेछन् होइन। शक्तिको निम्ति प्रजातन्त्र मास्न थाल्यो, उनको व्याख्या त्यो छ। त्यस कारणले यसलाई रोक्न हामीले के गर्नु पर्यो, जस्तो मान्छे जो ध्रुवीकृत भयो नि अहिले, यसलाई हामीले कहाँ लग्यो, मैले भने दृष्टिकोण र एउटा गन्तव्य मैले भने नि, हामीले कहाँ लग्नु पर्यो त भन्दाखेरि यो मुद्दासँग, राजा भन्ने मुद्दासँग यसको नेतृत्वमा भोलि हामी यो यो गर्छौँ। जस्तो यिनले लुटेको सम्पत्ति सबै फिर्ता गर्छौँ, 5 वर्षभित्र देशमा 50,000 उद्योग स्थापित गरेर विदेशका सबै मान्छे देशभित्र ल्याउँछौँ।
भने राजाले यो रोड म्यापसहित आउनु पर्यो भन्न खोज्नुभयो।
आउनु विषय त जोडिनु पऱ्यो नि त बाबा। यो मैले भने यो लडाइँको सम्बन्ध यो देश, यो देशका सभ्यता र संस्कृति र यो देशको मान्छेको जीवनसँग कहाँ छ, त्यो त परिभाषित हुनु पर्यो नि। मेरो भनाइ त्यो हो क्या, त्यो भएन भने कमजोर हो।
त्यही नगर्दाखेरि अहिले यो हो यो
यो लथालिङ्ग भएको कारण त्यही हो, लथालिङ्ग भएको कारण त्यही हो।
भने नेतृत्व नै भएन गतिलो होइन, जसले यो स्थापित गर्छु भने भएन,
मैले वैचारिक नेतृत्व भएन हो। त्यो नेतृत्व भने मान्छे एउटा मान्छे उभिने कुरा हो भने क्या, नेतृत्व भने के हो सुन्नु, लिडरसिप भने पहिलो कुरो दृष्टिकोण, दोस्रो विचार, तेस्रो चाहिँ तपाईँको गन्तव्य एउटा दिशा, चौथो चाहिँ तपाईँको योजना, त्यसको व्यवस्थापन, कार्यक्रम र मान्छे सहितको समग्र चाहिँ तपाईँको स्वरूपलाई लिडरसिप भन्छ।
व्यवस्थापन पनि हुनु पर्यो, अनि बल्ल निष्कर्षमा पुग्यो।
लिडरसिप भने एउटा मान्छे त होइन नि त, मान्छे त केही गर्ने होइन नि त, त्यो मान्छे त हरेक कम्पोनेन्टसँग जोडिएको हुन्छ र त्यो एउटा शक्तिको रूपमा उठ्छ होइन। त्यो भएन भने त एक्लो मान्छेले के गर्छ? जस्तो अहिले जो समस्या हामीले देखिरहेछौँ नि होइन, खै त त्यो त पुनर्गठित हुनुपर्ने, त्यो बुझाइ ठिक भएको भए, मैले भन्न खोजेँ बुझाइ ठिक भएको भए ल तिनको नै भाँड्यो रे, देशभरि उठ्नुपर्ने नि, खै त तिनी टिम खै होइन, त्यो उठाउने विचार खै हो नै, त्यसको त एउटा टार्गेट थियो नि त, त्यो उनको चाहिँ दलीयता पुनर्स्थापना गर्ने पनि एउटा टार्गेट थियो।
त्यो किन भएन? 46 र 62 63मा त त्यस्तो थियो नि है, एक ठाउँ भाट्यो भने एक जे भयो भने व्यवस्थित ढङ्गले त थियो नि, यो किन यस्तो भएको छ? अब जनकमान्डरै फरार छन्, हेर्नुहोस् कहाँ छन् थाहा छैन होइन।
हो नै, यो अस्तव्यस्त छ, तर यो कङ्क्रिट चाहिँ हुन्छ फेरि, किन सिक्दै जाने हो, समस्या कहाँ कहाँ चाहिँ छन् सिक्ने मान्छेले सिक्दै जाने हो
तपाईँलाई लाग्छ यही ढङ्गले निष्कर्षमा पुगेला?
होइन। यस्तो हो, मैले अघि नै चरणको कुरा गरेँ नि। अब यो कहाँ जान्छ भने यो अहिले तिनकुनेको घटना देखिसकेपछि त्यहाँ आएको मान्छे धेरै खारिएको छ, म त्यस्तो बुझ्छु। अब उसले बुझ्दैछ दल को हो, दलिता के हो र त्यो राजावादी आन्दोलनको नेतृत्व के हो, त्यो सबै बुझिरहेछ। मैसँग पनि भेटघाट भइरहेछ, छलफल गरिरहेछन्। अब त्यहाँबाट मान्छे खारिन्छ, कङ्क्रिट हुन्छ होइन, त्यो नै उपलब्धि हो भन्छु क्या मैले। जस्तो मान्छे एउटा चरणबाट फड्को हानेर माथि चढ्ने भने के
ए भनेपछि अब तिन कुनेको अवस्थामा रहँदैन, अर्को चरणमा प्रवेश गर्छ आन्दोलन,
तिनकुने, अब त्यस्तो मोडेलको कार्यक्रम हुँदैन।
अब अर्को चरणको हुन्छ।
अब त्यो त सिक्यो नि त मान्छेले, अर्को चरणमा जान्छ र बिस्तारै बिस्तारै कहाँ जान्छ भन्छ भने यिनीहरू त्यही ढङ्गले आयो भने, राज्य त्यही ढङ्गले आयो भने है आन्दोलन त शान्तिपूर्णै होला, तिनकुनेको पनि शान्तिपूर्णै हो। यही ढङ्गले प्रस्तुत हुन खोज्यो भने अब यिनीहरूमाथि पनि आक्रमण हुन्छ।
ए
किन यो त कस्तो भन्छ भने तपाईँको हिट एन्ड रनको मोडेलमा लग्न लाग्यो क्या सत्ताले।
तर बालेन शाह पनि थपिए हेर्नुहोस् त राजा विरोधी आन्दोलनमा जस्तै मानिन्छ, किनभने उनले राजाको नाममा चाहिँ नि पुर्जी काटेर पठाए।
यस्तो हो। अब यिनी यस्तो पात्रहरू मलाई त कस्तो लाग्छ भन्छ भने अलिकति राजनीतिक मान्छे छ, विषयवस्तुमा रहेछ भने त्यो मसँग जति असहमत भए पनि म त्यसलाई राजनीतिक मान्छे मानेर छलफल गर्नु मन पराउँछु होइन।
यो के हो त यो पछिल्लो
यो चाहिँ तपाईँको यो ढोल बजाएर यो तयार पारे मान्छेहरूको बिचमा धेरै बहस गर्नु पनि उचित हुन्न। मैले मात्रै के मैले भनेको छु होइन, उतै यस्ता धेरै मान्छे छन्।
भने यी पनि उतै रहेछन् भन्ने बुझ्यो होइन।
मैले बुझे मात्रै के हो भन्छ भने जस्तो मान्छे विभाजित गर्ने एउटा रणनीति हुन्छ विदेशीको होइन। रणनीति मैले एउटा भिडियो आफ्नै बनाएर 52 सालको एउटा कथा मैले सुनाएको छु। काङ्ग्रेस पनि त्यसरी चलाएको छ, एमाले पनि त्यसरी चलाएको छ। तिनलाई यिनलाई आतङ्कवादी भन्न घोषणा गर्न लगाएको छ, टाउको मूल्य तोक्न लगाएको छ। यिनलाई भगाभग चाहिँ यिनी चाहिँ साम्राज्यका दलाल भनेर चाहिँ काङ्ग्रेस एमालेका चाहिँ कार्यकर्ता मार्न लगाएको छ र इन्डियामा बैठक पनि गराइरहेछ। अनि राजा मारिसकेपछि के गर्यो भने 12 बुँदेमा तिमीहरू त एउटै पेटबाट निस्किया हो होइन, यो चाहिँ अलग अलग ढङ्गले मात्रै पालन पोषण गरे हो, होइन अब मिल, अब यो रोक्ने केही छैन, दरबार हत्या रोक्ने केही छैन, उसले 12 बुँदेमा मिलाइदिए होइन। त्यस्तै यहाँ के छ भन्छ भने जस्तो विभिन्न सिँगारिएका छन् मान्छे, यिनलाई गाली गराउँछन्। त्यो सिँगार्न त गाली नै गराउनु पर्यो, न कसरी सिँग्रिन्छ?
भनेपछि शक्ति केन्द्र एउटै हो, नसो एउटै हो।
एउटै हो, एउटै हो। अनि अहिले भएको मात्र के हुन्छ भने यिनलाई अक्कर पर्यो, मान्छे देखे लौ बिग्रो, मान्छे त उल्टो सबै। के गर्ने त भन्दाखेरि जहाँ जहाँ सिकाइरहेको थियो अब उत्र्यो, उपाय छैन, अब उत्रिनु पर्यो। अब त्यसले गर्दाखेरि जस्तो मैले स्वर्णिमको देख्छु एउटा प्रयोग, मैले स्वर्णिमको एमसिसीको यहाँको मान्छेले विरोध गर्यो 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 गर्यो, अमेरिकनले फुत्त घन्टीमा सेराएर जिताइदियो, बेको बनाइदियो, बिर्स्यो।
एमसिसी बिर्स्यो।
अन्त यहाँको मान्छेको चेतना हेर्छ क्या, उसले हिसाब किताब गरेको हुन्छ नि, यहाँ कुन लेभलको मान्छे छ नेपालमा, नेपालको कस्तो छ भने अस्तिको कुरो हिजो बिर्सिन्छ, हिजोको कुरो आज बिर्सन्छ, आज गरेको कुरो भोलि बिर्सिन्छ।
अस्तिसम्म बालेनलाई बोकेर हिँडेर आउँछ, फालिदिन्छन् काँधबाट, एकैपटक एकैपटक फाले मान्छे बोक्छ
हो यिनै राजावादीहरू वा वा बालेन गर्थे, सबभन्दा बढी वा वा गर्ने यिनै हुन्।
गर्थे, यिनै हुन्।
अहिले वा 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 बालेन भन्ने चाहिँ एमाले र माओवादी छ अहिले।
अचम्म छ त यो। हिजोसम्म एमाले र माओवादीले गाली गर्थ्यो बालेनलाई,
हो हो हो। अब चाहिँ तपाईँको यिनको चाहिँ परिचय गराइदिनु ला हो, मैले बुझेँ त्यही
अब बल्ल परिचय गरे।
हो। यिनको चाहिँ तपाईँको त्यो नाता कुटुम्ब परिचय गराइदिनु ला हो।
अब यो बेला हामी जनताले के गर्नु पर्यो त?
अब त्यसले गर्दाखेरि त मैले भने नि एउटा विभिन्न मुकुन्डो लगाएर मान्छे टुक्रिया हुन्छ नि, टुक्रिया मान्छेलाई त प्रयोग गर्नु पर्यो, एउटा मिसनमा प्रयोग गर्नु पर्यो नि त,
अब हामी देशभक्तहरूले के गर्ने त अब अन्तिममा भनिदिनु,
होइन? देशभक्तहरू यस्तो हो, अब यो सबै बुझ्ने, अब सोच्ने मान्छेले सोचिरहेछन्, बुझ्ने मान्छेले बुझिरहेछन्, अब गर्ने मान्छे यिनीसँग डराउनेवाला पनि छैन, आत्तिनेवाला पनि छैन। म त के बुझ्छु भन्छ भने मैले त समग्र संसार हेर्ने हो, यिनलाई मात्रै हेरेर म केही बुझ्दै बुझ्दिनँ, यिनलाई हेरेर म केही बुझ्दै बुझ्दिनँ। यिनीलाई हेर्नुभन्दा पहिले चाहिँ यिनका बाबुआमालाई हेर्छु मैले, होइन? यिनले जसले जन्म दिएर पाले यिनका बाबुआमा हेर्छु मैले। त्यस कारणले मेरो चाहिँ निश्चित मेरो ढुक्क, म त ढुक्क छु, अरू मैले धेरै कुरा गर्दैन। म के ढुक्क छु भन्छ भने यिनले 84 मिसन भन्छ नि, 84-85 भित्र बढीमा यिनी चाहिँ तपाईँको नदीमा सेलाइएनन् भने चाहिँ मलाई चाहिँ मान्छे नहुला, त्यसपछि म बोल्न बन्द गर्छु। मलाई त्यति विश्वास छ। सबै चिज हेर्दाखेरि त्यो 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 शक्ति यिनले कसरी रोक्छन् त्यो पनि हेरौँला, त्यो शक्तिको उदयलाई कसरी रोक्छन् त्यो पनि हेरौँला, होइन?
यति कन्फिडेन्स साथ यहाँले भन्नुभयो,
त्यो शक्ति त के, त्यही दुर्गा नै अब यिनको निम्ति चाहिँ तपाईँको प्रेतको कालको छाया भइसक्यो।
काल हुन्छ,
अब ऊ भूमिगत भयो भन्छन्, अनि पुलिसले भनेको छ उसले पूजा गरेको मूर्ति त नेपालमा छैन भन्छ, होइन? अब भोलि के हुने हो, कसो हुने हो, त्रासै त्रास, आतङ्कमा गइरहेछन्।
कहाँबाट के भइरहन्छ,
यो बढ्छ। मैले भन्न खोजेँ यिनले जो बर्बर अनुहार 15 गते देखाए नि, यिनले बर्बर अनुहार जो 15 गते देखाए त्यसको जवाब मान्छेले दिन्छ, आफ्नो ढङ्गले दिन्छ। अहिले चाहिँ होला 15 गतेपछि भर्खरै चाहिँ 4-5 दिनको कुरा भयो, होइन? अब यो मान्छे त देशैभरि छलफलमा त लागेको छ नि मान्छे, यो चाहिँ बल्झियो। अब यिनीहरू सङ्कटमा एउटा फसे, यो अब हल हुँदैन। यिनीहरू 15 गतेभन्दा अगाडिको अवस्थामा अब फर्कन सक्दैनन्। त्यही नै हो ठुलो उपलब्धि। यहाँको मान्छेले बुझ्यो यिनी को हुन् भने दल प्रजातन्त्र भन्थ्यो, मैले भन्थेँ लौ खाऊ, होइन? डेमोक्रेसी कोही कस्ता थिए भन्छ भने यहीँभित्रै पनि होइन, व्यवस्था त ठिकै हो, अब दल खराब हो भन्थे, अब खाऊ, होइन? दल व्यवस्थाले त कुनै पनि व्यवस्थाले त आफू सुहाउँदो क्यारेक्टर पो बोक्छ त, हामीलाई बोक्छ व्यवस्थाले, होइन? व्यवस्थाले त उनकै मान्छे बोक्छ नि।
यो हुनु नै थियो,
यो त हुनु नै थियो, यो त हुनु नै थियो मात्र होइन, जसले चाहिँ यसलाई प्रजातन्त्र भन्थे, दलीयता नै प्रजातन्त्र हो भन्थे, उनीहरूले सबैले अब देख्छन्, यिनको अनुहार पनि देख्छन्, रूप पनि देख्छन्, यिनलाई बोक्ने विदेशीको पनि देख्छन्। यसबाट मान्छे खारिन्छ। मलाई खुसी लागेको मान्छे खारिन्छ, मान्छेले बुझ्दै गएको छ।
कित्ताकाट भएको छ।
यो ठोस हुने प्रक्रिया र छानिने प्रक्रिया चाहिँ तपाईँको पूर्ण नभइकन यो वारपार चाहिँ फैसलाको बिन्दुमा जाँदैन। त्यसका चरण हुन्छन्, त्यो चरणमा प्रवेश गर्यो, म चाहिँ त्यसमा विश्वस्त छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।